नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो 16 च्याप्टर पढ्छौँ। योभन्दा पहिलाका च्याप्टरहरूको सबै भिडियो मैले बनाएर राखिसकेको छु युट्युबमा। आजबाट हामी चाहिँ यो 16 सुरु गर्छौँ। 16सम्मका सबै लेसनहरू, 15सम्मका सबै लेसनहरू मैले चाहिँ बनाएर राखिसकेको छु। तपाईँले यो भिडियो पहिलोपटक हेर्नुभएको हो भने यही एसपी एजुकेसन नेपाल भन्ने युट्युब च्यानलमा त्यो सबै भेटाउनुहुनेछ। त्यहाँ खोज्नुभयो भने सबै च्याप्टरको पार्ट 1 पार्ट 2 गरेर चाहिँ दुईटा दुईटा भिडियो बनाएर चाहिँ अपलोड गरेको छु, त्यो हेर्न सक्नुहुनेछ। आज हामी पढ्ने भनेको चाहिँ छिप खुवागीको बारेमा पढ्नेछौँ। छिप खुवागी भनेको चाहिँ घर खोज्ने भन्ने लेसन छ। छिप भनेको घर, खुवादा भनेको चाहिँ खोज्नु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ घर खोज्ने भन्ने बारेमा आज हामी पढ्ने चाहिँ छौँ। यो घर खोज्ने भन्नुको मतलब चाहिँ के हो भने कोरियामा हामी कतै बसोबास गर्नु पर्यो भने चाहिँ कुनै ठाउँमा चाहिँ बसाइसराई गर्नु पर्यो भने हामी त्यो कस्तो खालको घरमा बस्ने त्यो बारेमा चाहिँ यहाँ सिकाउन खोजेको हो। कोरियामा विशेष गरी कस्ता कस्ता घरहरू हुन्छन्, यहाँको सिस्टम अनुसार चाहिँ वासस्थानको बारेमा चाहिँ यसमा राखेको चाहिँ छ। त्यो कुरा यहाँ चाहिँ सिकाउन खोजेको चाहिँ छ। हामी कोरिया आइसकेपछि होस्टेलमा बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ बाहिर कोठा लिएर बस्नुपर्ने हुन्छ। त्यो सबै अवस्थामा चाहिँ बसोबास गर्नको लागि सजिलो होस् त्यो कुरा चाहिँ बुझिराख्यो भने पछि कोरिया आइसकेपछि सहज होस् भनेर यो कुरा यसमा राखेको हो। यो एकदम इम्पोर्टेन्ट छ। इपिएस इक्जाममा चाहिँ यो खजु बसोबास गर्ने यो छुथे भन्छ नि, निवास भनेर चाहिँ सायद हामीले पहिलाको बुकमा पनि पढेका थियौँ, त्योसँग सम्बन्धित छ यो वासस्थानको बारेमा चाहिँ। कोरिया आइसकेपछि सबै कम्पनीहरूले चाहिँ कम्पनीमा चाहिँ बस्नको लागि बस्ने ठाउँ उपलब्ध नगराउन सक्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ बाहिर पनि खोज्नुपर्ने अवस्था हुन्छ, या त कम्पनीले जुन कुरा चाहिँ बस्नको लागि चाहिँ दिएको हुन्छ त्यो कुरा हामीलाई सुइटेबल नहुन सक्छ, त्यहाँ चाहिँ उपयुक्त भएन, हामीलाई मन नपर्यो भने त्यस्तो अवस्थामा पनि बाहिर गएर बस्न सकिन्छ। योसँग सम्बन्धित रहेर है विशेष गरी कोरियामा चाहिँ यहाँको कोरियामा बस्ने मान्छेहरू, कोरियनहरू अथवा विदेशीहरू कस्ता कस्ता घरमा बस्छन् त्योसँग सम्बन्धित कुराहरू यहाँ चाहिँ छ। यो मैले भनिहालेँ, यो पनि एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग हेर्नुहोला। यसको पनि पार्ट 1 मात्र हुन्छ यो आजको भिडियोमा चाहिँ। त्यसपछि बचेको मुनावा छङ्बो चाहिँ अर्को भिडियोमा हुनेछ। तपाईँले चाहिँ यो हेरिसकेपछि अर्को भिडियोमा चाहिँ मुनावा छङ्बो चाहिँ पाउनुहुने चाहिँ छ। हामी सुरु गर्छौँ। आज चाहिँ के भनेको छ यहाँ, छिप खुवागी भन्ने चाहिँ छ। छिप भनेको घर, खुवादा भनेको खोज्नु, छिप खुवागी घर खोज्ने भन्ने विषयमा चाहिँ हामी छौँ। घर खोज्ने भन्ने विषयसँग सम्बन्धित कुरा हामी यहाँ पढ्ने चाहिँ छौँ। यहाँ दुईजना बिचको कुराकानी भइरहेको चाहिँ छ। अब यहाँ चाहिँ यहाँ के भनेको छ भने हाङी छोम छाक्ने हो भनेको छ। हाङ भनेको कोठा हो, छोम भनेको अलिकति भन्ने अर्थ लाग्छ, छाक्ता भनेको सानो हुनु, छाक्ने हो भनेको सानो रहेछ नि भनेको छ। ए फाङी छोम छाक्ने हो भनेको कोठा अलिकति सानो रहेछ, रुम अलिकति सानो रहेछ भनेर चाहिँ सोधेको चाहिँ छ। त्यसपछि अर्कोले के भन्छ, फाङुन छाक्चिमान कोठा सानो भए तापनि छोयोङागो, छोयोङहादा भनेको शान्त हुनु हो, छोयोङागो शान्त र केकुथेयो भनेको चाहिँ सफा छ भनेको छ है। कोठा के भए पनि सानो भए तापनि यो शान्त र सफा छ भनेर चाहिँ यसको जवाफ दिइरहेछ। यो विशेष गरी यो चाहिँ यो घर खोज्ने चाहिँ फुदुङसाङ भन्छ नि, रियल इस्टेट घरसँग यो चाहिँ घर जग्गा चाहिँ खोजिदिने त्यो ठाउँमा गएको होला पक्कै पनि यहाँ सोधिरहेछ होइन। फाङी छोम छाक्ने हो भनेको कोठा अलिकति सानो रहेछ नि भनेको, फाङुन छाक्छिमान कोठा सानो भए तापनि छोइङ हागो केकुदेयो भनेको चाहिँ शान्त र सफा छ भनेर जवाफ दिएको चाहिँ छ। आज हामीले पढ्ने ग्रामरमा चाहिँ मुनपबमा के के रहेछ भन्दाखेरि गोसिप्ता, गोसिप्ता भनेको चाहिँ चाहनु भन्ने अर्थ लाग्छ। यसको बारेमा गोसिप्ताको बारेमा पढ्नेछौँ। त्यसै गरी अर्को चाहिँ जिमान, जिमान भनेको चाहिँ यता पनि ए पनि भन्ने छ। यसको विषयमा अहिले हामी यो ग्रामरको पार्टमा चाहिँ राम्रोसँग पढौँला। पढ्ने ग्रामर के रहेछ, गोसिप्ता र जिमान। त्यसै गरी अवि शब्द भण्डारमा चाहिँ के रहेछ भन्दा छुग ह्याङथे भन्छ। छुग भनेको बस्ने ठाउँलाई चाहिँ छुग भन्छ है, वासस्थान बस्ने ठाउँलाई चाहिँ छुग भन्छ। यो छुग ह्याङथे भनेको बस्ने ठाउँका प्रकार, ख्वाल्लेन भनेको सम्बन्धित, अवि भनेको चाहिँ शब्द।
छुग हेन्थे ख्वाल्लेन अवी भनेको चाहिँ बस्ने ठाउँसँग सम्बन्धित शब्दहरू भनेको छ। यो शब्द वानमा चाहिँ यो पढ्ने रहेछौँ भने शब्द टूमा चाहिँ अवी टूमा के पढ्ने रहेछौँ? छुग ह्वानग्याङ। छुग भनेको चाहिँ वासस्थानको, ह्वानग्याङ भनेको त्यो चाहिँ इन्भाइरोमेन्ट, वातावरण, बसोबास गर्ने ठाउँको वातावरण, फल्लेन भनेको सम्बन्धित, अवी भनेको शब्द। एकमा शब्द वानमा चाहिँ अवी वानमा के पढ्ने रहेछौँ भने छुग हेङथे खल्लेन अवी वासस्थानका प्रकारसँग सम्बन्धित शब्द पढ्ने रहेछौँ। टूमा चाहिँ छुग ह्वानग्याङ खल्लेन अवी भनेको चाहिँ वासस्थानको वातावरणसँग सम्बन्धित चाहिँ शब्दहरू पढ्ने रहेछौँ है। यहाँ एकदम इम्पोर्टेन्ट छ यो कुरा। अर्को मुनावा छङ्बो, यो लेसनको मुनावा छङ्बोमा हामी के पढ्नेछौँ भन्दाखेरि हाङ्गुगे छुग हेङथे भन्ने पढ्नेछौँ। हाङ्गुगे भनेको कोरियाको, छुग भनेको चाहिँ बस्ने ठाउँलाई चाहिँ वासस्थानलाई चाहिँ छुग भनिन्छ। अनि हेङथे भनेको चाहिँ प्रकार, कोरियामा चाहिँ बास्ने ठाउँका प्रकारहरू, बसोबास गर्ने ठाउँका प्रकार अथवा कोरियामा चाहिँ के भन्छ यसको आवास भन्छ नि, छुग भनेको आवास, बस्ने ठाउँ, आवासका प्रकारहरू भनेर चाहिँ पढ्नेछौँ है त। अब यो छुग भनेको बस्ने ठाउँ, तपाईँले चाहिँ बस्ने ठाउँलाई के भन्छौँ हामी? आवास भन्छौँ। त्यो भनेको घर हुन पनि सक्छ, ठुलो चाहिँ के पनि हुनसक्छ, होस्टेल हुन पनि सक्छ, डेटा हुन पनि सक्छ, त्यो अपार्टमेन्ट हुन पनि सक्छ। त्यो सबैलाई चाहिँ के भनिन्छ? छुग भन्छ। छुग भन्ने बित्तिकै जहाँ मान्छे बसोबास गर्छ त्यो कुरा सम्झिनु होला, आवास भनेर सम्झिनु होला। अनि हेङथेको अर्थ के भइहाल्यो? प्रकार। अनि ख्वाल्लेनको अर्थ सम्बन्धित, अघि भनेको शब्द भइहाल्यो है त। ल, यहाँ चाहिँ सिकाउन खोजेको कुरा हाक्सुङ मोक्फ्यो सिकाइको उद्देश्य यो लेसन राख्नुको कारण के हो, यो किन राखेको हो भनेर चाहिँ यहाँ सिकाउन खोजेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँ खुहागु इन्नुन भनेको चाहिँ खोज्न चाहेको अथवा खोजिरहेको, छिबे थे भनेको घरको बारेमा मुदको सोधेर थेताबालसित जवाब दिन सक्नु भन्छ। यहाँ चाहिँ किन राखेको रहेछ भने हामी कहिलेकाहीँ घर खोज्नु पर्यो भने चाहिँ हामी आफू बसोबास गर्नलाई चाहिँ घर खोज्नु पर्यो भने त्यो घर खोज्नको लागि है जुन हामीलाई चाहिँ चाहिने कुरा हुन्छ त्योसँग सम्बन्धित कुरा हुन्छ, त्यसको बारेमा चाहिँ खुहागु इन्नुन खोजिरहेको, छिबेतेहे घरको बारेमा मुदको सोधेर थेजाबालसित जवाब दिन सक्नु। हामीले कस्तो खालको घर खोज्या हो है, महँगो सस्तो, यो घरका विभिन्न प्रकारहरू छ, वासस्थानका, यो चाहिँ आवासका विभिन्न प्रकार हुन्छ, हामीले त्यो कस्तो खालको खोज्या हो त्योसँग सम्बन्धित चाहिँ घर चाहिँ को बारेमा सोध्ने र त्यसको बारेमा जवाब दिने भनेर चाहिँ यहाँ सिकाउन खोजेको रहेछ है। खुवाको इन्नुन भनेको खोजिरहेको, आफूले खोजिरहेको, छिबेथे घरको बारेमा मुदको सोधेर थेताबालसित जवाब दिन सक्नु भनेर भनेको रहेछ त। सिकाइको उद्देश्यमा खुवाको इन्नुन छिबेथे मुद्दो थेताबालसित भनेको खोजिरहेको घरको बारेमा सोधेर जवाब दिन सक्नु भन्ने रहेछ। अर्को चाहिँ छुग ह्वानग्याङे थे मारालसित्ता भनेको चाहिँ यो आवासको वातावरणको बारेमा चाहिँ कुरा गर्न सक्नु। छुग भनेको आवास बस्ने ठाउँ, ह्वानग्याङ भनेको वातावरण, ए थे भनेको चाहिँ को बारेमा भन्ने यो ग्रामर हो, मारालसित्ता भनेको कुरा गर्न सक्नु। यो दुईटा कुरा चाहिँ यहाँ सिक्न सकोस् भनेर यहाँ राखेको रहेछ है। ल, अब हामी पढ्छौँ यहाँ अविवान शब्द भण्डार एकमा चाहिँ छुग ह्याङथे भनेको छ यहाँ आवासका प्रकारहरू है। छुग भनेको चाहिँ बसोबास गर्ने ठाउँ, अनि हेङथे भनेको चाहिँ के हो त त्यसका प्रकारहरू अथवा चाहिँ आवासका प्रकारहरू भनेर यहाँ पढ्छौँ। सुरुमा एक नम्बरमा चाहिँ तपाईँले यहाँ आफाथु भनेको छ। आफाथु भनेको चाहिँ अपार्टमेन्ट हो। यो अपार्टमेन्ट भनेको चाहिँ लगभग चाहिँ सबैले थाहा भएकै कुरा हो। अपार्टमेन्ट भनेको विशेष गरी एउटा ठुलो भवन हैन, जहाँ चाहिँ विभिन्न प्रकारका परिवारहरू बस्न सक्ने। यो भनेको चाहिँ एउटा आफ्नो चाहिँ फ्यामिली अनुसार कतिजना छ त्यसको अनुसार चाहिँ अपार्टमेन्टमा कुनै ठुला कुनै साना रुमहरू हुन्छ, त्यो चाहिँ आफ्नो फ्यामिली अनुसार चाहिँ त्यो अपार्ट चाहिँ किन्ने चाहिँ सिस्टम हुन्छ। त्यो चाहिँ यहाँ एउटै बिल्डिङमा धेरै फ्यामिलीहरू बस्ने ठुलो घरलाई के भनिन्छ? आफाथु भनिन्छ, अपार्टमेन्ट भनेर भनिन्छ है त। आफाथु भनेको अपार्ट। त्यसै गरी फिल्ला भनेको चाहिँ बिल्ला हो है। यो चाहिँ यो अपार्टमेन्ट जस्तै यो तर चाहिँ अलिकति के हुन्छ, सानो हुन्छ। अब चाहिँ फ्यामिली ठुलो छ भने अपार्टमेन्टमा चाहिँ एउटा फ्ल्याट मात्रै लिएको हुन्छ भने फिल्लामा चाहिँ एउटै पुरै घरमा चाहिँ एउटा फ्यामिली बस्न नि सक्छ, अथवा चाहिँ त्यो घरको चाहिँ त्यो बिल्लामा चाहिँ एउटै बिल्डिङमा चाहिँ धेरै फ्यामिलीहरू पनि बस्न सकिन्छ, या त त्यो एउटै बिल्डिङमा एउटा फ्यामिली पनि बस्न मिल्छ। त्यो चाहिँ अपार्टभन्दा अलिकति के हुन्छ, सानो हुन्छ, जसलाई चाहिँ भिल्ला भनेर भनिन्छ। अर्को चाहिँ छुथेक। छुथेक भनेको चाहिँ यो निवास छुथेक, यो भनेको चाहिँ यो सिङ्गल फ्यामिली बस्ने, यो भनेको एउटा फ्यामिली बस्ने को लागि मात्रै बनाएको एउटा घर हो, सानो घर, जसलाई चाहिँ छुथेक भनिन्छ। एउटा फ्यामिली मात्रै बस्नको लागि बनाइएको घर हो यो छुथेक। त्यसै गरी अर्को यहाँ चाहिँ अफिस सुथेल भन्छ। अफिस सुथेल भनेको अफिस होटल भन्छ। यो भनेको त्यहाँ चाहिँ यो कस्तो हो भनेको कुनै पनि बिल्डिङको कुनै पनि बिल्डिङमा चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू अथवा चाहिँ त्यो अफिसमा काम गर्ने मान्छेहरू चाहिँ त्यो बस्ने ठाउँ भनेको त्यहाँ काम पनि गर्न मिल्ने र त्यहाँ बस्न पनि मिल्ने खालको चाहिँ एउटा घर हो, जसलाई चाहिँ अफिस होटल भनेर भन्छ। अफिस होटल यो विभिन्न चाहिँ के भन्छ यो आवासका नामहरू हो, यो घरको नामहरू हो भनेर चाहिँ बुझ्नु होला। त्यसै अर्को यहाँ खिसुक्सा। खिसुक्सा भनेको के भइहाल्यो त होस्टेल। होस्टेल भन्ने बित्तिकै चाहिँ एउटै रुममा चाहिँ अब कुनैमा चाहिँ एउटा रुममा चाहिँ एउटा बेड मात्रै हुन पनि सक्छ, या त एउटा रुममा तिन चारवटा बेड, त्यो चाहिँ होस्टेलको रुल्स अनुसार हुन्छ, जहाँ चाहिँ विशेष गरी अध्ययन गर्ने विद्यार्थीहरू अथवा चाहिँ घर टाढा भएको मान्छेहरू, कुनै पनि कम्पनीमा अथवा कुनै संस्थामा काम गर्ने मान्छेहरूको लागि बस्नको लागि बनाएको एउटा ठाउँ हो, जसलाई चाहिँ खिसुक्सा होस्टेल भन्छ। अर्को ओन रुम भन्छ। ओन रुम भनेको चाहिँ वान रुम हो है। यो वान रुम भनेको के हो भने चाहिँ एउटा रुम, यो चाहिँ एउटै रूपमा सामान्य जीवनयापन गर्नको लागि चाहिँ है, सामान्य जीवनयापन गर्नको लागि चाहिने सबै कुराहरू, फेसिलिटीहरू चाहिँ यसमा हुन्छ भनेको त्यही एउटै रुममा चाहिँ खाना पकाउन मिल्ने पनि सानो चाहिँ के हुन्छ, किचन पनि हुन्छ। त्यसै गरी चाहिँ त्यहीँ वासरुम पनि त्यहीँ हुन्छ। सबै एउटै रुमभित्र चाहिँ प्रयोग गर्न मिल्ने, एउटै रुममा मात्रै, एउटै रुममा सबै फेसिलिटी, सामान्य खालका चाहिँ सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउने तरिकाले चाहिँ बनाएको एउटा रुम हुन्छ, जहाँ चाहिँ एक्लै अथवा दुईजनासम्म बस्न मिल्ने खालको चाहिँ के हुन्छ, एउटा कोठा हुन्छ। त्यहाँ चाहिँ पकाउने ठाउँ पनि त्यही हुन्छ। त्यहाँ सानो एउटा पनि के हुन्छ भन्दा वासरुम पनि बनाएको हुन्छ। सबै कुरा एउटै रुममा गर्न मिल्ने खालको लागि चाहिँ तयार पारेको एउटा चाहिँ रुम हो, जसलाई चाहिँ वान रुम भनेर भनिन्छ। त्यो भनेको एकजना अथवा दुईजना बस्दाखेरि लिने हो। अर्को खोसियोन भन्छ। खोसियोन भनेको होस्टेल अथवा डेरा भनेर भनिन्छ। यो होस्टेल भनेको पनि विशेष गरी यो अध्ययन गर्ने जस्तै अध्ययन गर्ने विद्यार्थीहरू अथवा इक्जामको तयारी गर्ने विद्यार्थीहरू बस्ने, विशेष गरी केही छोटो समयको लागि बस्ने ठाउँ हो यो भनेको चाहिँ। जस्तै यहाँ इक्जाम आइरहेछ नजिक, इक्जामको तयारी गर्नु पर्यो, या त चाहिँ तपाईँको चाहिँ धेरै बस्नु चाहिँ छैन, छोटो समयको लागि बस्नु छ भने त्यस्तो अवस्थामा चाहिँ लिने एउटा चाहिँ कोठा हो, एउटा बस्ने ठाउँ हो, जसलाई चाहिँ खोसियन होस्टेल अथवा डेरा। तपाईँले चाहिँ के सोच्नु होला भने छोटो समयको लागि है, एक महिना अथवा एक हप्ता छोटो समयको लागि बस्ने चाहिँ एउटा घरलाई चाहिँ के भनिन्छ, खोसियोन भनेर भन्छ, होस्टेल अथवा डेरा भनेर चाहिँ सम्झिनु भयो हुन्छ। यो भनेको लङ टर्मको लागि नभएर चाहिँ केही छोटो समयको लागि, जस्तै यहाँ चाहिँ इक्जामको तयारी गर्ने स्टुडेन्टहरू भयो, केही समयको लागि चाहिँ कारणवश चाहिँ छोटो समयको लागि बस्नुपर्ने अवस्थामा, त्यस्तो अवस्थामा लिन्छ जसलाई चाहिँ खोसियन भनेर भनिन्छ यो होस्टेल डेरा। अब तपाईँले यहाँ चाहिँ विभिन्न जे भए पनि यो घरहरूको नाम हो भनेर चाहिँ बुझ्दा हुन्छ। अफातु भनेको चाहिँ अपार्टमेन्ट भइहाल्यो। अपार्टमेन्टलाई के भन्दो रहेछ, अपार्टमेन्ट। अनि फिल्ला भनेको यो बिल्ला हो। यो बिल्ला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अपार्टमेन्टभन्दा अलिक के हुन्छ, सानो हुन्छ। यहाँ भनेको चाहिँ कुनै एउटै फ्यामिलीको लागि बस्ने पनि हुन्छ, कुनै अब धेरै दुई तिनवटा फ्यामिली अथवा चार पाँचवटा फ्यामिली बस्न मिल्ने तरिकाले पनि बनाएको हुन्छ। यो पनि एक प्रकारको के हो त, घर हो। अनि छुथेक भनेको यो चाहिँ के भइहाल्यो, यो एउटा फ्यामिली बस्नको लागि बनाएको घर, जसलाई चाहिँ सामान्य खालको घर भनेर बुझ्नु होला यो चाहिँ। अर्को चाहिँ अफिस सुथेल भनेको अफिस होस्टेल हो यो। यहाँ भनेको चाहिँ कुनै पनि काम गर्दै बस्ने घर भनेको चाहिँ त्यो सम्बन्धित संस्थाको अथवा सम्बन्धित कम्पनीका व्यक्तिहरूलाई चाहिँ बस्नको लागि चाहिँ त्यही ठाउँमा त्यही बिल्डिङमा काम गर्ने व्यक्ति अथवा त्यही कम्पनीमा काम गर्ने व्यक्तिहरूको लागि बनाएको एउटा घर हो, जसलाई चाहिँ अफिस होस्टेल भनेर भनिन्छ। अर्को चाहिँ यहाँ खिसुक्सा। खिसुक्सा भनेको होस्टेल। अब होस्टेल भनेपछि सामान्यतया सबैलाई थाहा हुन्छ। होस्टेल भन्ने बित्तिकै होस्टेल विद्यार्थीहरूको लागि अथवा चाहिँ कुनै पनि कम्पनीका स्टाफहरूको लागि चाहिँ एउटै रुममा धेरैजना बस्न मिल्ने खालको लागि अथवा एउटै भवनमा धेरै व्यक्तिहरू बस्न मिल्ने खालको यो चाहिँ एउटा होस्टेल, एउटा डेरा हो होस्टेल। त्यसपछि अर्को वान रुम भनिहाल्यो। वान रुम भनेको एउटा रुम। यो वान रुमको अर्थ चाहिँ एउटा रुम हुन्छ, त्यहाँभित्र चाहिँ तपाईँको त्यहीँ खाना बनाउने पनि त्यसमै हुन्छ, त्यहाँ एउटा बेड अटाउने पनि हुन्छ, अथवा चाहिँ सामान्य जीवनयापन गर्नको लागि चाहिने सबै कुरा त्यसमा चाहिँ के हुन्छ रेडी गरेको हुन्छ, जहाँ चाहिँ वासरुम पनि त्यहीँभित्र हुन्छ। त्यसपछि चाहिँ सानो किचन पनि बनाइदिएको हुन्छ, बेड पनि अटाउने, फ्रिज पनि अटाउने, सबै कुराहरू चाहिँ सामान्य जीवनयापनको लागि चाहिँ चाहिने कुराहरू सबै अटाउन मिल्ने खालको लागि बनाएको एउटा रुमलाई वान रुम भनिन्छ। अनि खोसी अन भनेको के रहेछ, होस्टेल, डेरा। यो भनेको चाहिँ छोटो समयको लागि बस्ने, जस्तै यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ केही समयको लागि, छोटो समयको लागि बसिन्छ भने त्यस्तो अवस्थामा चाहिँ केमा बस्नुपर्ने हुन्छ, होस्टेलमा। जस्तै कुनै इक्जामको तयारीको लागि अथवा एकदम सानो समयको लागि एक हप्ता अथवा एक महिना त्यो छोटो समयको लागि बसोबास गर्ने ठाउँ भनेर बुझ्नुभयो हुन्छ है। यो त विभिन्न खालका चाहिँ बस्ने ठाउँहरूको नाम भयो। त्यसपछि यहाँ चाहिँ के भनेको छ, छिपखुवागी घर खोज्ने। अब घर खोज्नको लागि कहाँ जाने भन्ने बारेमा यहाँ चाहिँ सिकाएको चाहिँ छ। घर खोज्नु पर्यो भने चाहिँ कोरियामा घर खोज्नलाई सुरुमा चाहिँ कहाँ जानु पर्यो, फुदोङसाङ भन्छ। फुदोङसाङ भनेको रियल इस्टेट है। रियल इस्टेट भनेको चाहिँ के हो त, यो घर जग्गा बिक्री केन्द्र भन्छ। यसले चाहिँ घर जग्गा बिक्री मात्र नभएर यो चाहिँ घर जग्गासँग सम्बन्धित कुराको कारोबार गर्ने ठाउँ है। कतै घर जग्गा किन्नु पर्यो भने पनि फुदोङसाङमा गइन्छ, अथवा कुनै घरमा हामी बस्नुपर्ने छ भने चाहिँ त्यहाँ चाहिँ यो फुदोङसाङमा गएर चाहिँ हामी कन्ट्याक्ट गर्न सक्छौँ। यिनीहरूले चाहिँ कता खाली छ, खाली भएको ठाउँमा चाहिँ यिनीहरूले के गर्छ, पठाइदिन्छ। त्यो पठाए बापत यिनीहरूले के गर्छ, पैसा लिन्छ, जसलाई चाहिँ यो घर जग्गा बिक्री केन्द्र भनेर चाहिँ बुझ्नुभयो हुन्छ। त्यसपछि अर्को के रहेछ भने छिबुल आराफोदा भन्छ। छिब भनेको घर, आराफोदा भनेको थाहा पाइ हेर्नु। अब घर खोज्न गइसकेपछि सुरुमा चाहिँ यो रियल इस्टेटमा जाने, त्यहाँ गइसकेपछि उनीहरूले चाहिँ कहाँ खाली छ, खाली भएको घरको बारेमा उनीहरूले जानकारी गर्छन्, जसलाई चाहिँ छिबुल आराफोदा भनेको घर चाहिँ थाहा पाइ हेर्नु, घरको बारेमा बुझ्नु भन्छ। त्यसपछि छिबुल फोदा भनेको चाहिँ घर के गर्नु त, हेर्नु। यो त सामान्य मिनिङहरू चाहिँ छ। फोदुङसाङ भनेको रियल इस्टेट, रियल इस्टेटमा जानु, घर जग्गा बिक्री केन्द्रमा जानु। छिबुल आराफोदा भनेको घरको बारेमा थाहा पाउनु, बुझ्नु, बुझी हेर्नु। र अर्को छिबुल फोदा भनेको घर हेर्नु। अर्को यहाँ चाहिँ त्यसपछि मन पर्यो भने के गरिन्छ, इसाहादा। इसाहादा भनेको चाहिँ बसाइ सर्नु। इसाहादाको अर्थ हो बसाइ सर्नु भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को छ बसाइ सर्दाखेरि के गर्नुपर्ने हुन्छ भने सुरुमा एया खेयागादा। खेयागादा भनेको के गर्नु त, सम्झौता गर्नु। खेयागादा भनेको चाहिँ सम्झौता गर्नु। सम्झौता गर्ने भनेपछि कति वर्षको लागि बस्ने हो हैन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, कति वर्षको लागि बस्ने हो, त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ खेयागादा सम्झौता गर्नु भनेको छ। सम्झौता गर्दाखेरि चाहिँ कुनैमा के हुन्छ भने कुनैमा चाहिँ मासिक भाडा तिर्ने हुन्छ भने कुनैमा चाहिँ के हुन्छ भने कोरियामा प्रायः जसो चाहिँ यो फोजुङगोम भन्छ नि, यो डिपोजिट है। फोजुङगोम भनेको चाहिँ यो पहिला नै पैसा तिर्नुपर्ने। तपाईँ चाहिँ 5 वर्ष 6 वर्ष कतिको लागि बस्नुहुन्छ नि, त्यसको चाहिँ उनीहरूले चाहिँ लगभग चाहिँ यति पैसा भनेर पहिले मागिसकेको हुन्छ। त्यो महिना महिना चाहिँ तिर्नु पर्ने पैसा भन्दा पनि पहिला नै एकमुष्ट रूपमा चाहिँ केही पैसाहरू लाग्छ, जसलाई चाहिँ फोजुङगुम भन्छ, डिपोजिट पैसा भन्छ। त्यो पैसा पहिले नै तिर्नुपर्ने हुन्छ। कुनै कस्तो खालको हुन्छ भने ओल्से भन्छ, मासिक महिनामा मात्रै प्रत्येक महिना चाहिँ भाडा उठाउनेहरू एकदम कम हुन्छ, थोरै नै कम हुन्छ। प्रायः जसो धेरै भनेको यहाँ कोरियामा चाहिँ फोजुङगुमवाला हुन्छ, डिपोजिट पहिले नै पैसा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है।
1 वर्ष 6 महिनाको लागि चाहिँ पहिला नै पैसा तिर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ सम्झौता थप्दै जाँदै तिर्दै गर्दा हुन्छ, अथवा चाहिँ 6 महिना 1 वर्षको दिइसकेपछि त्यो चाहिँ अरू महिनाको बिच बिच दिइरहनु परेन, त्यो सकिएपछि त्यसपछि दिँदा हुन्छ। दुई प्रकारको हुन्छ जसलाई चाहिँ। अनि खेया गुम्नेदा भनेको चाहिँ यो सम्झौता गरेको पैसा चाहिँ दिनु है। सम्झौता कति अवधिको लागि सम्झौता गरेको, त्यसै आफू कति अवधिसम्म बस्न खोजेको त्यसको पैसा चाहिँ पेमेन्ट गर्नु। खेया गादा भनेको के गर्नु त? कन्ट्याक्ट गर्नु, सम्झौता गर्नु। अनि सम्झौता गरिसकेपछि खेया गुम्नेदा सम्झौता गरेको पैसा चाहिँ तिर्नु भन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै घरबेटीहरूले चाहिँ कुनै ठाउँमा प्रायः जसो चाहिँ के भन्छ भने 6 महिना 1 वर्षको, कसैले त 3-4 वर्षको नै पहिल्यै पैसा माग्छ है। त्यो पैसा चाहिँ तिर्ने, पछि चाहिँ महिनाको महिना आफूले तिर्यो भने त्यो पैसा के हुन्छ? रिटर्न हुन्छ। यदि आफूले महिनाको महिना तिरेन भने त्यही पैसाबाट के गर्ने हो त? काट्दै जाने, त्यस्तो पनि हुन्छ। केही केही घरहरूमा चाहिँ ओल्से पनि हुन्छ, जहाँ चाहिँ महिनामा प्रत्येक महिनामा स्यालेरी आउँछ, त्यो तिर्ने एक डेढ एक दुई महिना दुई महिनाको मात्रै पहिला तिर्नुपर्छ। जति जे भए पनि 1 महिना 2 महिनाको जतिको पहिला पैसा तिरिन्छ त्यसलाई चाहिँ के भन्छ? खेयागुम भनेको सम्झौता पत्र चाहिँ नेदा भनेको सरी ए खेयागुम नेदा भनेको सम्झौता पत्र चाहिँ बुझाउनु। सम्झौता पत्र, सम्झौताको पैसा चाहिँ तिर्नु रहेछ। खेयागादा सम्झौता गर्नु, त्यो सम्झौता गरे अब चाहिँ अब 1 महिना 2 महिना केही महिनाको लागि अथवा 1-2 वर्षको लागि चाहिँ तिर्यो भने त्यसलाई फोजोङ्गुम भन्छ, अथवा थोरै पैसा तिरिन्छ भने त्यसलाई के भनिन्छ? खेयागुम नेदा भनेर भनिन्छ। त्यसपछि अर्को चाहिँ केही मिनिङहरू छ यहाँ। फुथाक भन्छ, फुथाकको अर्थ अनुरोध भन्छ। कुनै कुराको लागि रिक्वेस्ट गर्नु पर्यो भने त्यसलाई चाहिँ के भनिन्छ? फुथाक आधा भन्छ, जसलाई चाहिँ फुथाकको अर्थ अनुरोध हुन्छ। ओल्से भनेको मासिक, यो मासिक भनेको चाहिँ प्रत्येक महिना तिरिने भाडा है, महिनामा एकपटक तिरिने भाडालाई के भनिन्छ? ओल्से भनिन्छ। अनि फोजुङ्गुम भनेको चाहिँ डिपोजिट, यो डिपोजिट भनेको प्रत्येक महिना तिरिँदैन, पहिला नै के गरिसक्नुपर्ने हुन्छ? तिर्नुपर्ने हुन्छ। कति महिना अथवा कति वर्ष बस्ने हो त्यसको चाहिँ पहिला नै पैसा तिर्नेलाई चाहिँ डिपोजिट भनेर भन्छ। यो डिपोजिट पैसा चाहिँ रिटर्न आउने पनि हुन्छ अथवा त्यसैबाट काट्ने पनि हुन्छ। अब खुवादा भनेको चाहिँ खोज्नु, खुवादाको अर्थ चाहिँ खोज्नु। कुन्नादा भनेको चाहिँ सकिनु है। त्यो चाहिँ अब आफूले चाहिँ सम्झौता गरेको डेट चाहिँ के हुनु? एक्सपायर हुनु, जसलाई चाहिँ कुन्नादा सकिनु भनेर भनिन्छ। अनि फ्यानादा भनेको चाहिँ सहज हुनु, सजिलो हुनु, बस्नलाई खानलाई सहज हुनु भनेको यहाँ। अब यहाँ चाहिँ इक्जाम्पल दिइरहेको छ, केही हामीलाई चाहिँ अभ्यास गराउन खोजेको छ। यहाँ के भन्यो भने खुरिमुल फोगो चित्र हेरेर थेवारुल वंशङास्यो वार्तालाप चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस्। यो चित्र हेरेर वार्तालाप चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भन्छ। माथिको आधारमा अघि हामीले चाहिँ जुन माथि पढ्यो त्यसको आधारमा यहाँ चाहिँ के भनेको छ, यो तपाईँलाई के हो यो चाहिँ छुटाउन खोजेको चाहिँ यो चाहिँ माथिको आधारले चाहिँ यो विभिन्न प्रकारका हामीले वासस्थान पढ्यौँ, त्यसको वासस्थानका नामहरू यहाँ चाहिँ छुट्याउन खोजेको चाहिँ छ। यो चाहिँ याद छ कि छैन भनेर चाहिँ सोधेको हो, अरू केही पनि छैन। यहाँ चाहिँ हामीले यो अदिए सारायो भनेर भनेको छ। यो अदिए सारायो भनेको चाहिँ कहाँ बस्नुहुन्छ, कहाँ बस्ने भनेर भनेको छ। यहाँ अदिए सारायो कहाँ बस्नुहुन्छ भन्दाखेरि यो चाहिँ यो के को चित्र हो त? यो चाहिँ अघि हामीले के भनेर पढाएका थियौँ? छुथेक भनेर पढाएका थियौँ होइन। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो? छुथेके सारायो। यहाँ चाहिँ त्यहाँ चाहिँ छुते ए सारायो छँदैछ, हामी मात्र यहाँ चाहिँ यसलाई के भन्नु पर्यो भने यो चाहिँ छुथेकको चित्र हो नि, त्यही भएर यसलाई के भन्नु पर्यो? छुथेक भन्नु पर्यो। यसलाई के भन्नु पर्यो? छुथेक भन्नु पर्यो। यहाँ छुथेके सारायो भयो है त। त्यसपछि अर्को चाहिँ छ माथिको सबै खाली ठाउँ भर्न चाहिँ दिएको छ। यहाँ के भनेको छ यो चित्र हेरेर अदिएस सारायो भनेर सोधिरहेछ। अदिएस सारायो कहाँ बस्नुहुन्छ भनेर सोधेको छ। यो चाहिँ छुथेको चित्र हो होइन, त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो? यहाँ छुथेगेस सारायो, छुथेकमा बस्छु भनेर भन्नु पर्यो यहाँ। अनि त्यसपछि सोधेको छ फेरि अदिएस सारायो, कहाँ बस्नुहुन्छ भनेको छ। यो चाहिँ के को चित्र हो त? अन रुम हो है, अन रुमको हो। त्यही भएर यहाँ चाहिँ अन रुम एस सारायो, अन रुममा बस्छु भनेको। त्यसै गरी यहाँ चाहिँ अदिए खायो, कहाँ जानुहुन्छ भनेपछि यो खिसुक्सा होस्टेलको चित्र हो। त्यही भएर यहाँ खिसुक्साए खायो, होस्टेलमा जान्छु भन्नु पर्यो है त। त्यसै गरी अदिए खायो, कहाँ जानुहुन्छ भन्दाखेरि यो चाहिँ खोसियोन हो, यो खोसियोने खायो, यो होस्टेल अथवा यो डेरातिर जान्छु भनेर भनेको चाहिँ छ। गोसिप्ता, गोसिप्ता भन्ने ग्रामरको बारेमा चाहिँ छ यहाँ। गोसिप्ता है, यो भिएसटी प्लस गोसिप्ता। सुरुमा हामी चाहिँ यो आज हामीले पढ्ने जुन ग्रामर छ, म यो ग्रामरको बारेमा चाहिँ भनिदिन्छु, त्यसपछि हामी चाहिँ अरू कुरा चाहिँ सुरु गर्छौँ है त। म एकछिन ग्रामरको पार्टतिर जान्छु। आज हामीले पढ्ने दुईटा छ विशेष गरी। म ग्रामरको बारेमा एकछिन भन्छु, ध्यान यो चाहिँ राम्रोसँग हेर्नु होला। तपाईँलाई यो ग्रामरको बारेमा चाहिँ केही समस्या छ भने, छैन भने त खासै त्यो टाइम दिन पर्दैन, छ भने भिएसटी प्लस यहाँ चाहिँ के भनेको छ? गोसिप्ता, भिएसटी प्लस गोसिप्ता, गोसिप्ता। गोसिप्ताको नेपाली अर्थ चाहिँ चाहनु भन्ने अर्थ लाग्छ। चाहनु है, चाहनु भनेको के हो त? इच्छा हुनु, इच्छा हुनु। कुनै पनि कुरामा चाहिँ इच्छा व्यक्त गर्दाखेरि अथवा चाहिँ कुनै पनि कुरा चाहिँ चाहेको कुरालाई व्यक्त गर्दाखेरि के गरिन्छ? यो गोसिप्ताको प्रयोग गरिन्छ। यो गोसिप्ता चाहिँ, यो गोसिप्तालाई चाहिँ भिएसटीमा यो सेन्टेन्समा परिवर्तन गर्दाखेरि भिएसटी प्लस गोसिप्ता छ। त्यो गोसिप्तालाई के गरिन्छ भन्दा आयो अयोमा जाँदा चाहिँ गोसिप्तालाई चाहिँ गोसिफयो बनाइन्छ है त। यो गोसिप्तालाई चाहिँ के बनाइन्छ? गोसिफयो। यो चाहिँ आयो अयोको फर्मेट भयो। गोसिप्तालाई चाहिँ के बनाइन्छ? गोसिफयो। या त यसलाई चाहिँ बनिदा सुम्निताबाट गयो भने चाहिँ गोसिप्तालाई के पनि बनाइन्छ? गोसिप सुम्निदा पनि बनाइन्छ है। गोसिफयो अथवा गोसिप सुम्निदा भनेको चाहिँ यो सेन्टेन्स कम्प्लिट भएको मानिन्छ। यसको नेपाली अर्थ चाहिँ गोसिप्ताको गोसिफयो, गोसिप सुम्निदा भनेपछि नेपालीको अर्थ चाहिँ चाहनुको के हुन्छ? चाहन्छ भन्ने अर्थ लाग्छ है। चाहन्छु अथवा चाहन्छु या चाहनुहुन्छ। यो चाहिँ कस्तो छ भने हेर्नुहोस् त, यो गोसिप्ता भनेपछि यो तिनवटा अवस्थामा प्रयोग गरिन्छ है। गोसिप्ता भनेको चाहिँ चाहनु, चाहनुको अर्थ चाहिँ चाहनु, इच्छा हुनु भन्ने अर्थ लाग्छ। कुनै पनि कुरामा चाहिँ इच्छा छ, त्यहाँ चाहिँ इन्ट्रेस्ट छ, त्यो कुरा चाहन्छु भन्दाखेरि यसको प्रयोग गर्ने हो। यो चाहिँ चाहन्छु भन्दाखेरि केले भन्ने हो त? म चाहन्छु भन्ने हो है। यो चाहिँ अर्को मान्छेले चाहन्छ भन्न पाइँदैन। म चाहन्छु भन्दाखेरि यो चाहिँ कुनै पनि कुरामा म इन्ट्रेस्टेड छु, त्यो कुरा गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ के भन्छ यसलाई? प्रथम पुरुष भन्छ नि। यो प्रथम पुरुष, यो फर्स्ट पर्सन, फर्स्ट पर्सनमा प्रयोग गरिन्छ है। यो जहिले पनि चाहिँ गोसिप्ता भनेको चाहिँ प्रथम पुरुषमा मात्रै प्रयोग गरिन्छ, फर्स्ट पर्सनमा मात्रै लाग्छ भन्दाखेरि चाहिँ म गर्छु भन्दाखेरि मात्रै प्रयोग गरिन्छ। अरूको इच्छा व्यक्त गर्दाखेरि यसको प्रयोग गर्ने होइन। आफ्नो इच्छा, कुनै पनि कुरा गर्न चाहन्छु भने चाहिँ आफ्नो इच्छा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। जस्तै यहाँ चाहिँ खादा भनेको जानु, खादालाई के बनायो? खागो सिफयो है, खागो सिफयो, खागो सिफयो भनेको जानुको चाहिँ के हुन्छ? जान चाहन्छु। को जान चाहन्छ? म जान चाहन्छु, जान चाहन्छु है। यो जान चाहन्छु भन्नुको मतलब अर्को जान चाहन्न, को जान्छ? म जान चाहन्छु भन्ने अर्थ लाग्छ। यो चाहिँ फर्स्ट पर्सनमा चाहिँ कुनै पनि कुरा आफूले चाहेको कुरा चाहिँ व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। जस्तै फोदा भनेको हेर्नु, फोदालाई चाहिँ के बनायो? फोगो सिफयो। फोदालाई चाहिँ फोगो सिफयो अथवा फोगो सिप सुम्निदा भनेको चाहिँ हेर्नुको के भयो त? हेर्न चाहन्छु। हेर्नुको के भयो? हेर्न चाहन्छु। को चाहन्छ? म चाहन्छु है, हेर्न चाहन्छु। यो भनेको चाहिँ फर्स्ट पर्सनमा चाहिँ आफ्नो इच्छा, आफूले गर्न चाहेको कुरा चाहिँ व्यक्त गर्दाखेरि के गरिन्छ? यो गोसिप्ताको प्रयोग गरिन्छ है। कुनै पनि काम गर्न चाहन्छु भनेर भन्दाखेरि आफ्नो इच्छा व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ। र यसै गरी यो द्वितीय पुरुष अथवा चाहिँ सेकेन्ड पर्सनमा पनि प्रयोग गरिन्छ। सेकेन्ड पर्सनमा प्रयोग गर्दाखेरि यो चाहिँ प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। फर्स्ट पर्सनमा आउँदाखेरि आफ्नो इच्छा व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भने सेकेन्ड पर्सनमा यो चाहिँ सेकेन्ड पर्सनमा चाहिँ अथवा चाहिँ द्वितीय पुरुषमा चाहिँ यसलाई के गरिन्छ भने कुनै पनि व्यक्तिलाई चाहिँ यसको बारेमा प्रश्न गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। तपाईँ चाहनुहुन्छ कि नै भनेर चाहिँ सोध्नु पर्यो भने, तपाईँ चाहिँ कुनै पनि काम गर्न चाहनुहुन्छ कि नै भनेर चाहिँ प्रश्न गर्दाखेरि पनि फेरि यसको प्रयोग गर्न पाइन्छ है। सुरुमा चाहिँ एउटा चाहिँ म कुनै काम गर्न चाहन्छु भनेर चाहिँ आफ्नो बारेमा भन्दाखेरि यसको प्रयोग गर्न पाइयो। अर्को कुरा भने चाहिँ तपाईँ कुनै काम गर्न चाहनुहुन्छ कि नै भनेर चाहिँ अर्को पक्षलाई सोद्धाखेरि पनि प्रश्न गर्दाखेरि चाहिँ यसको प्रयोग गर्न मिल्छ है। जस्तै यहाँ के भन्यो, हाङ्गुगे खागो सिफयो। हाङ्गुगे खागो सिफयो भनेको के हो त? कोरिया जान चाहनुहुन्छ। प्रश्न गर्दाखेरि पनि के गरिन्छ, प्रयोग गर्न पाइन्छ है। यो सेकेन्ड पर्सनलाई द्वितीय पुरुषमा यो चाहिँ कसैलाई चाहिँ सोध्नु पर्यो भने त्यस्तो अवस्थामा पनि के गरिन्छ, यो गोसिप्ताको प्रयोग गरिन्छ। यदि अर्को व्यक्तिको बारेमा भन्नु पर्यो, थर्ड पर्सन, यो चाहिँ के भन्छ, यो तेस्रो पुरुष, तृतीय पुरुषमा चाहिँ कुनै पनि व्यक्तिले गर्न चाहन्छ भनेर चाहिँ अर्को व्यक्तिको बारेमा चाहिँ थर्ड पर्सनको बारेमा भन्नु पर्यो भने फेरि त्यस्तो अवस्थामा गोसिप्ताको ठाउँमा एउटा कुरा चाहिँ जोड्नु पर्ने हुन्छ। त्यो भनेको गो सिफ हादा है। गो सिफ हादा बिचमा अ भन्ने अर्थ आउँछ, गो सिफ हादा भन्ने अर्थ लाग्छ। यो गो सिप्तालाई चाहिँ गो सिफ हादा बनायो भने चाहिँ चाहन्छ अथवा चाहनुहुन्छ भनेर चाहिँ यो चाहिँ थर्ड पर्सनको बारेमा भन्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ। चाहन्छ अथवा चाहनुहुन्छ अथवा त्यो चाहिँ कुन छ, आफूभन्दा सिनियर व्यक्ति छ भने चाहिँ चाहन्छ भन्नु पर्यो, आफूभन्दा चाहिँ जुनियर व्यक्ति छ भने के भन्नु पर्यो, चाहनुहुन्छ भनेर भन्नु पर्यो। त्यो भनेको चाहिँ थर्ड पर्सनमा अथवा चाहिँ अर्को व्यक्ति छ भने जो चाहिँ यहाँ छैन, अरू कसैको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा फेरि के गरिन्छ, गोसिप्ताको ठाउँमा चाहिँ गोसिफ हादाको प्रयोग गरिन्छ। जस्तै यहाँ थुहान्सी है, थुहान भन्ने व्यक्ति, थुहान्सी उन्दोङ हादा भनेको के गर्नु, व्यायाम गर्नु। उन्दोङ हादालाई उन्दोङ हागो सिफ हेयो, हादा भन्ने भावलाई चाहिँ हेयो अथवा हाम्निदा। थुवान्सी भन्ने व्यक्तिले के गर्छ, व्यायाम खेल्न चाहन्छ अथवा थुवान्जी भन्ने व्यक्तिले चाहिँ खेल खेल्न चाहन्छ। भन्नुको मतलब चाहिँ यो तृतीय पुरुष हुँदाखेरि यो चाहिँ के हुँदाखेरि तेस्रो व्यक्ति हुँदाखेरि, तेस्रो व्यक्ति हुँदाखेरि चाहिँ तेस्रो व्यक्ति भएको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भने गो सिफ हादाको प्रयोग गर्नु पर्यो। भिएसटीमा चाहिँ के जोड्नु पर्यो, गो सिफ हादाको प्रयोग गर्नु पर्यो। तेस्रो व्यक्तिको बारेमा भन्नु पर्यो भने जो व्यक्ति अहिले छैन त्यो नभएको व्यक्तिको बारेमा कुरा गर्नु पर्यो भने गो सिप्ताको ठाउँमा चाहिँ के गर्नु पर्यो, गो सिफ हादाको प्रयोग गर्नु पर्यो। या त म कुनै काम गर्न चाहन्छु अथवा तपाईँ कुनै काम गर्न चाहनुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो भने यो गोसिप्ताको प्रयोग गर्ने र अरू कसैको व्यक्तिमा जुन चाहिँ थर्ड पर्सनको बारेमा कुरा गर्नु पर्यो भने गोसिप्ताको ठाउँमा चाहिँ के गर्नु पर्यो, गो सिफ हादा चाहिँ बिचमा चाहिँ अ हादा अ ल्याउनु पर्यो अनि पछाडि हादा भन्ने भावलाई हेर हामीले त बनाइन्छ। यो चाहिँ थर्ड पर्सनको बारेमा तृतीय पुरुषको बारेमा चाहिँ भन्दाखेरि यसो के गरिन्छ, प्रयोग गरिन्छ। त्यसै गरी अर्को चाहिँ जिमान भन्ने चाहिँ छ। जिमानको बारेमा एकछिन हेरौँला। पहिला हामी यो चाहिँ यो गोसिप्ताको बारेमा चाहिँ सकौँ। यहाँ चाहिँ त्यही छ, अरू केही पनि छैन। त्यहाँ सजिलो होस् भनेर मैले भनेको। यहाँ चाहिँ गोसिप्ता हुन्, गोसिप्ता भन्ने चाहिँ जुन क्रिया छ त्यो थोङ्सायो फुछ भनेको चाहिँ थोङ्सा भनेको एक्सन भर्ब, एक्सन भर्बमा चाहिँ जोडेर यो केमा जोड्न पाइयो, एक्सन भर्बमा चाहिँ जोडेर एक्सन।
है त। गोसिप्तानुन गोसिप्ता भन्ने क्रिया चाहिँ थोङसायो फुछ्याउ भनेको एक्सन भर्बमा जोडेर उहिमाङिना फारम भनेको इच्छा अथवा यो फारम भनेको कामना, कुनै पनि कुराको इच्छा अथवा कामना चाहिँ नाथानेन्दा देखाउँछ भन्छ। गोसिप्ताले कुनै पनि कुरा यो एक्सन भर्बमा जोडिन्छ र कुनै इच्छा वा कामना व्यक्त गर्छ भन्छ। मेङसमुन भनेको चाहिँ सामान्य अर्थ भन्छ। यो मेङसमुन भनेको चाहिँ के भन्छ? सामान्यतया भनेको एस ए मेङसमुन एस भनेको सामान्य प्रश्नमा सामान्य कुरामा चाहिँ इरिन्चिङ छुवा वा हाम्के भनेको पहिलो यो चाहिँ प्रथम पुरुष भनेको इरिन्चिङ भनेको प्रथम पुरुष, प्रथम पुरुष भनेको म, हामी भन्छौँ नि, मलाई चाहिँ के भनिन्छ? प्रथम पुरुष। कुनै पनि कुरा मैले गर्नेछु भनेर भन्दाखेरि भन्नु परेको यहाँ इरिन्चिङ छुवा वा हाम्के सुई ओ भनेको यो चाहिँ प्रथम पुरुषको यो कर्तासँग यो के गरिन्छ? प्रयोग गरिन्छ। त्यसै गरी उइमुमुन भनेको प्रश्नवाचक, है यो प्रश्न जनाउने कुरालाई चाहिँ के भन्छ? उइमुमुन। उइमुमुन एसनुन भनेको चाहिँ यो प्रश्नवाचक अथवा चाहिँ प्रश्न गर्नुपर्ने कुरामा चाहिँ इरिन्छिङ छुवा हाम्के भनेको सेकेन्ड पर्सन है। इरिन्छिङ भनेको चाहिँ यो चाहिँ द्वितीय पुरुष अनि छुवा भनेको कर्ता, हाम्के भनेको सँगै, सुइन्दा भनेको के गरिन्छ? प्रयोग गरिन्छ। भनेको यो गोसिप्ता भन्दाखेरि चाहिँ यो एक्सन बममा जोडिन्छ, आफ्नो आफ्नो इच्छा अथवा कुनै पनि कुराको कामना व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ। यो फर्स्ट पर्सनमा हुँदाखेरि चाहिँ आफ्नो इच्छा वा कामना व्यक्त गरिन्छ भने यो सेकेन्ड पर्सनमा चाहिँ यो द्वितीय पुरुषमा चाहिँ कुनै पनि अर्को दोस्रो पक्षलाई यो चाहिँ कस्तो अवस्था प्रयोग गरिन्छ भन्दा त्यसलाई चाहिँ उइमुनेस भनेको चाहिँ प्रश्न गर्नुपर्ने कुरामा दोस्रो व्यक्तिलाई चाहिँ तपाईँ गर्न चाहनुहुन्छ कि नै भनेर चाहिँ सोध्नुपर्ने अवस्थामा चाहिँ के गरिन्छ? यो प्रयोग गरिन्छ। आफ्नो बारेमा आफ्नो इच्छा व्यक्त गर्दाखेरि प्रयोग गर्न पाइयो अथवा चाहिँ कुनै व्यक्तिलाई चाहिँ प्रश्न गर्नु पर्यो भने दोस्रो व्यक्तिलाई सोध्नु पर्यो भने त्यस्तो अवस्थामा पनि प्रयोग गर्न पाइयो। जस्तै यहाँ के भनेको छ हेर्नुहोस् त, ओन रुम एस सालगो सिफयो भन्छ, ओन रुममा बस्न चाहन्छु, यो आफ्नो इच्छा कुरा व्यक्त गरेको हो है त। यो ओन रुम एस सालगो सिफयो भनेको चाहिँ ओन रुममा चाहिँ बस्न चाहन्छु भनेको आफ्नो इच्छा व्यक्त गरेको यहाँ। छुमारे छिबेस सुइगो सिफयो भनेको चाहिँ सप्ताहमा घरमा आराम गर्न चाहन्छु भनेको यो के गर्यो त यो सबै आफ्नो कुरा व्यक्त गरेको हो यहाँ। छुमारे भनेको सप्ताहमा, छिबेस घरमा, सुइगो सिफयो भनेको आराम गर्न चाहन्छु। अनि फोजुङगुम भनेको चाहिँ डिपोजिट, फोजुङगुम भनेको डिपोजिट जो चाहिँ पहिला नै भुक्तानी गरिने पैसालाई चाहिँ के भनिन्छ? फोजुङगुम। पछि चाहिँ रिटर्न पाउने तरिकाले पहिला नै दिने पैसालाई के भनिन्छ? फोजुङगुम। फोजुङगुमी भनेको चाहिँ डिपोजिट, सान्छिप भनेको चाहिँ सस्तो भएको घर चाहिँ खुवाको सिफयो भनेको चाहिँ खोज्न चाहन्छु। यो सबै के भयो? आफ्नो बारेमा आफ्नो इच्छा अथवा आफ्नो कामना व्यक्त गरेको यस्तो अवस्थामा प्रयोग गरिन्छ यो। अब यो प्रश्न गर्न पनि पाइन्छ है। यो चाहिँ कुनै दोस्रो व्यक्तिलाई चाहिँ प्रश्न गर्नु पर्यो भने पनि भन्दाखेरि पनि प्रश्न गर्नु पर्दाखेरि पनि यसको प्रयोग गर्न पाइन्छ। जस्तै यहाँ चाहिँ होन रुमेस सालगो सिफयो भनेर पछाडि क्वेसन मार्क भयो भने यो चाहिँ कोही प्रश्न गरेको हुन्छ कि ओन रुममा बस्न चाहनुहुन्छ भनेर चाहिँ सोधेको है। त्यसै अर्को के भन्छ, छुमारे छेबेस सुइगो सिफयो भनेर पनि सोध्न पाइयो कि सप्ताहमा चाहिँ घरमा बस्न चाहनुहुन्छ भनेर चाहिँ अर्को व्यक्तिलाई पनि सोध्न पाइयो। यसरी चाहिँ सोध्न पाइयो। चाहिँ अर्को के पनि रहेछ भने फोजुङगुमी सान्छिबुरुल खुवागो सिफयो भनेको छ। यो डिपोजिट सस्तो भएको घरमा चाहिँ बस्न चाहन् अथवा खोज्नु भएको हो, डिपोजिट सस्तो भएको घर चाहिँ खोज्नु भएको भनेर चाहिँ कोही क्वेसन गर्न पनि पाइन्छ, यो प्रश्न गर्न पनि पाइन्छ है त। अब तर यहाँ के भन्यो भने गोसिफा हादा, अघि मैले सुरुमा पनि भनेको थिएँ, गोसिफा हादा भनेको चाहिँ यो चाहनु नै भन्ने अर्थ लाग्छ। यो कस्तो अवस्थामा लाग्छ भने सामिनछिङ भनेको चाहिँ तेस्रो, यो तृतीय पुरुष है, थर्ड पर्सन, कुनै पनि कर्ता चाहिँ तेस्रो पक्ष छ भने त्यस्तो अवस्थामा चाहिँ इरिन्चिङ छुव उहिमाङिना फारामुल नाथा नेल्ते होङसा थुय गोसिफा हादारुल फुछिन्दा भनेर भनेको छ। भनेको यहाँ चाहिँ तृतीय पुरुषमा अथवा चाहिँ तेस्रो व्यक्ति कर्ताको इच्छा अथवा कामना चाहिँ व्यक्त गर्दाखेरि यो एक्सन भर्बको पछाडि यो गोसिफ हादाको प्रयोग गरिन्छ। भनेको कुनै पनि थर्ड पर्सनको बारेमा चाहिँ फलानु व्यक्तिले यस्तो गर्न चाहन्छ भने चाहिँ दोस्रो पक्षको थर्ड पर्सनको बारेमा चाहिँ पर्सनको बारेमा भन्दाखेरि के गर्नु पर्यो, बिचमा चाहिँ गोसिफ हादाको प्रयोग गर्नु पर्यो। पछाडिको हादा भन्ने भावलाई चाहिँ हेयो हामीले त बनाउन पाइन्छ। जस्तै यहाँ के भनेको छ, आनेनुन भनेको चाहिँ श्रीमती, आनेनुन श्रीमती चाहिँ खोयाङे गाउँमा सालगो सिफ हेयो भन्छ है। आने श्रीमतीले चाहिँ खोयाङेसा गाउँमा साल्दा भनेको बस्नु, सालगो सिफ हेयो भनेको बस्न चाहन्छु भनेर भन्छन् है। श्रीमतीले के गर्छु, गाउँमा बस्न चाहन्छु भनेर भन्छन्। भनेको चाहिँ थर्ड पर्सनको बारेमा अरू कसैले यस्तो गर्न चाहन्छु भन्छ भने त्यस्तो अवस्थामा के गर्ने, गोसिफ हादाको प्रयोग गर्ने। आफ्नो इच्छा व्यक्त गर्दाखेरि गोसिप्ताको प्रयोग गर्ने, अथवा कसैले प्रश्न गरेर चाहिँ तपाईँ यस्तो गर्न चाहनुहुन्छ भन्दाखेरि पनि के गर्न पाइन्छ, यो गोसिप्ताको प्रयोग गर्न पाइन्छ। ल, आलमानुन खसुन खुल्ला, यो मिल्ने कुरा छानेर मुन्चाङ वान्चाङ हाँस्यो वाक्य चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेर भन्छ। यहाँ मिल्ने कुरा छान्नुहोस्, त्यसपछि के गर्नुहोस् त, वाक्य पुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। अब यहाँ यो माथिको कुरा चाहिँ यहाँ छान्ने, के चाहिँ राख्दा चाहिँ ठिक्क हुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ आफै बनाउने कोसिस गर्नु। यहाँ छोयोङान भनेको चाहिँ शान्त, छोयोङान छुतेकेछ भनेको शान्त, छुतेक भनेको यो चाहिँ सिङ्गल फ्यामिली मात्रै बस्न मिल्ने घरलाई चाहिँ छुतेक भनिन्छ, यो हाउस घर होइन। छोयोङान छुतेकेछ भनेको शान्त घरमा निवासमा चाहिँ के गर्न चाहन्छु त, साल्दालाई चाहिँ के भन्नु पर्यो, सालगो सिफयो भन्नु पर्यो, बस्न चाहन्छु भन्नु पर्यो है त। अर्को के भन्नु पर्यो यहाँ, ओल्सेगा सान ओनरुम भनेको यहाँ चाहिँ ओल्सेगा भनेको चाहिँ यहाँ भाडा चाहिँ सस्तो भएको, ओल्सेगा, ओल्से भनेको महिनामा तिर्ने भाडा, ओल्सेगा सान ओनरुम भनेको मासिक भाडा चाहिँ सस्तो भएको ओनरुममा चाहिँ के गर्न चाहन्छु, ओनरुमुल फुआगो सिफयो भन्नु पर्यो, खोज्न चाहन्छु भनेर भन्नु पर्यो है। यो कस्तो खालको बस्ने ठाउँ खोज्या भने ओल्सेगा सान ओनरुम भनेको चाहिँ मासिक भाडा सस्तो भएको चाहिँ वान रुम चाहिँ खोज्न चाहन्छु भनेको यहाँ। त्यसै अर्को छङमान भनेको दृश्य देखिने चाहिँ सिनलाई के भनिन्छ, छनमान। छनमानी भनेको दृश्य जो चाहिँ बाहिर घर बाहिर देखिने सिन हुन्छ त्यसलाई चाहिँ छङमान भन्छ। छङमानी छोन भनेको चाहिँ दृश्य राम्रो भएको फिल्ला, फिल्लारो भनेको बिल्लातिर भन्छ। तिर भइसकेपछि के होला यहाँ, इसा आगो सिफयो बस्न चाहन्छु, बसाइ सर्न चाहन्छु भन्नु पर्यो यहाँ। इसा आदालाई इसा आगो सिफयो बनाउनु पर्यो यहाँ। त्यसै गरी उरी खोयाङ सारामदुरी हाम्रो गाउँको मान्छेहरूले चाहिँ हाङ्गु भइसकेछ कोरियन कम्पनीमा चाहिँ के गर्न चाहन्छन् त, इरादालाई इरागो सिफयो भन्नु पर्यो। चाहिँ उरी खोयाङ साराम भनेको यो चाहिँ के हो त, यहाँ तृतीय पुरुषमा आइरहेछ, यो थर्ड पर्सन भएर आइरहेको चाहिँ छ है। ल, यसको बारेमा चाहिँ तपाईँले आफै गर्नुहोला, म पनि यो लेखेर त यहाँ राखिदिन्छु, सकेसम्म यो आफै बनाउने कोसिस चाहिँ गर्नुहोस्। तपाईँले गाह्रो हुन्छ भने योबाट चाहिँ सावधानी हुन्छ, म बनाएर राखिदिन्छु। तपाईँले चाहिँ यसरी भर्न सक्नुहुन्छ। यदि गाह्रो छ भने तपाईँले भर्न आउँदैन भने यो चाहिँ सार्न सक्नुहुन्छ है। त्यहाँ के भन्नु पर्यो भने छोयङान छुतेगेस सालगुसी भयो भन्नु पर्यो। शान्त निवासमा बस्न चाहन्छु, साल्दालाई सालगुसी भयो बस्न चाहन्छु, यो प्रश्न गर्न पनि पाइन्छ। यो छोयङान छुतेगेस सालगुसी भयो भनेर चाहिँ पछाडि चाहिँ तपाईँले के राख्नुभयो भने क्वेसन मार्क राख्नुभयो भने प्रश्न पनि बन्छ यो है। ओल्सेगा सान ओनरुम खुवाको सिफयो भनेको चाहिँ मासिक भाडा सस्तो भएको रुम चाहिँ सिङ्गल रुम खोज्न चाहन्छु। त्यसै गरी छङमान छोन फिल्ला भनेको चाहिँ दृश्य राम्रो भएको बिल्लातिर चाहिँ इसाको सिफयो भनेको बसाइ सर्न चाहन्छु। त्यसरी उरी खोयाङ सारामदुरुन हाम्रो गाउँको मान्छेहरूले चाहिँ हाङ्गो भइसकेछ कोरियन कम्पनीमा इरुल हागो सिफयो काम गर्न चाहन्छन्। यहाँ चाहिँ इरुल हागो सिफयो किन जोडिन्छ भने हाम्रो गाउँको मान्छे भन्दाखेरि यो चाहिँ के हो त, तृतीय पुरुष हो है, जो चाहिँ तिनी मान्छेको बारेमा कुरा भइरहेछ, तिनी मान्छेहरू अहिले यहाँ चाहिँ छैनन् भन्ने कुरा जनाउँछ। त्यसै गरी अर्को रिमुल फोको चित्र हेरेर यहाँ चित्र दिइरहेछ, चित्र हेरेर चाहिँ फोगिवा खाची उदाहरण जस्तै मुन्चाङुल सुच्यो वाक्य चाहिँ के गर्नुहोस् त, लेख्नुहोस् भनेर भनेको छ। चित्रमा हेरेर यो उदाहरण जस्तै वाक्य चाहिँ लेख्नुहोस् भनेर भन्छ। छनुन छिपेछ सुइगो सिफयो भन्छ, म चाहिँ घरमा बस्न चाहन्छु है। छनुन छिपेछ सुइगो सिफयो, म चाहिँ घरमा बस्न चाहन्छु। अब यहाँ चाहिँ घरमा बस्न चाहन्छु भनेपछि यहाँ चाहिँ के होला, यहाँ फोदुङसाङ छिबुल आर फोगो सिफयो भन्नु पर्यो है। फोदुङसाङेछ छनुन म चाहिँ फुदुङसाङेछ रियल इस्टेटमा चाहिँ छिबुल आर फोगो सिफयो भनेको घरको बारेमा सोधिहेर्न चाहन्छु भनेर भन्नु पर्यो यहाँ। त्यसै अर्को यहाँ चाहिँ के होला, यहाँ थामजु इसा हागो सिफयो भन्नु पर्यो।
थामजु अर्को हप्ता इसा आगो छिपयो बसाइ सर्न चाहन्छु भनेर भन्नु पर्यो है त। त्यसरी अर्को यहाँ चाहिँ के होला त? छनेगे साँझ छिबुल फोगो सिफयो भन्नु पर्यो है त। छनेगे साँझ छिबुल फोगो सिफयो घर हेर्न चाहन्छु भन्नु पर्यो। त्यसै गरी अर्को नेनेन, नेनेन भनेको चाहिँ अर्को वर्ष, नेनेन अर्को वर्ष आफातुएस सालगो सिफयो अपार्टमेन्टमा बस्न चाहन्छु भनेर यो भन्नु पर्यो। तपाईँले यो चाहिँ आफै बनाउने कोसिस गर्नुहोला। यदि सक्नुहुन्न भने म यहाँ बनाइदिन्छु, यो चाहिँ सार्न सक्नुहुन्छ। यसरी बनाउन सक्नुहुन्छ तपाईँले चाहिँ। के भनेको छ भने फोदुङसाङेस छिबुल आर फोको सिफयो लेख्नु होला। यो रियल इस्टेटमा चाहिँ घरको बारेमा सोधिहेर्न चाहन्छु। अर्को थामजु इसा आएको सिफयो अर्को हप्ता चाहिँ बसाइ सर्न चाहन्छु। त्यसपछि अर्को चाहिँ छ के भनेको छ यहाँ? छनेगे छिबुल फोको सिपयो साँझमा घर हेर्न चाहन्छु। नेनेन आफाथु यस सालको सिपयो अर्को वर्ष चाहिँ अपार्टमेन्टमा चाहिँ बस्न चाहन्छु। यसरी बनाउनु होला। त्यसपछि अर्को चाहिँ छ यहाँ ठेवा। ठेवा भनेको चाहिँ वार्तालाप। अब हामी वार्तालापतिर जान्छौँ। वार्तालापमा चाहिँ के भनेको छ हेरौँ है त। वार्तालापमा चाहिँ ठेवा वार्तालाप एकमा चाहिँ दुईजना बिचको वार्तालाप छ, छाया र थारा बिचको वार्तालाप छ। छायाले के भन्छ? थारासी फुतागिसयो भन्छ। थारासी अनुरोध गर्नुपर्ने कुरा छ, तपाईँलाई केही सोध्नुपर्ने कुरा छ भनेको यहाँ। इबन छुमारे यो सप्ताहमा चाहिँ नाहागो खाची मसँग सँगै फुदुङसाङे खाजुसेयो रियल इस्टेटमा गइदिनुहोस् भन्छ है। थारासी चाहिँ फुथागिसयो भनेको चाहिँ केही अनुरोध गर्नुपर्ने कुरा छ भनेको तपाईँले चाहिँ सोध्न मन लागेको कुरा छ भन्छ। फुथागादा अनुरोध गर्नु हो, तपाईँले अनुरोध गर्नुपर्ने कुरा छ भनेको यहाँ इबन छुमारे यो सप्ताहमा चाहिँ नाहागो खाची मसँग सँगै फुदुङसाङ भनेको रियल इस्टेट जहाँ चाहिँ घर जग्गा बिक्री गर्ने ठाउँ हुन्छ, घर जग्गा भाडामा लगाइदिने ठाउँ, घर जग्गाको कारोबार गर्ने ठाउँ, त्यो सबैलाई चाहिँ फुदुङसाङ भन्छ। त्यो फुदुङसाङमा चाहिँ रियल इस्टेटमा खाजुसे गइदिनुहोस् भनेर भन्छ है त। अनि उसले के भन्छ? आल्गेसयो बुझेँ खुरन्दे तर अथवा why the way फुदुङसाङे ओइ खायो भन्छ। फुदुङसाङ भनेको चाहिँ त्यो रियल इस्टेटमा ओइ खायो किन जान चाहनुहुन्छ, किन जाने भनेर सोध्छ। उसले के भन्छ? थामदारे अर्को महिना, थामदारे अर्को महिना ओन रुम भनेको चाहिँ एउटा सिङ्गल रुम, खेया कुन्नायो भनेको सम्झौता सकिन्छ। अर्को हप्ता भनेको चाहिँ म यो बस्ने मान्छेको ओन रुमको चाहिँ सम्झौता सकिने रहेछ। ओल्सेगा फिसा छ, यो चाहिँ मासिक भाडा महँगो भएकोले गर्दा इसा आगो सिपायो बस्न चाहन्छु भनेर भनेको छ। थामदाले अर्को महिना, ओन रुम भनेको चाहिँ यो एउटा रुम, त्यो चाहिँ जो चाहिँ एउटा सबै फेसिलिटी भएको एउटा सानो रुम जो चाहिँ बस्ने रुम, त्यसलाई चाहिँ के भन्छ? ओन रुम भन्छ। यसले चाहिँ आफू बसिरहेको रुम भन्न खोजेको। थामदाल अर्को महिना चाहिँ ओन रुम, ओन रुमको चाहिँ के हुन्छ त? खेया कुन्ना सम्झौता सकिन्छ। त्यही भएर चाहिँ ओल्सेका फिसास, ओल्से भनेको यो चाहिँ मासिक भाडा पनि महँगो भएकोले इसा आगो भयो बसाइ सर्न चाहन्छु भनेर भन्छ यहाँ। थाराले के भन्छ? खुरमेन त्यसो भए उरी छिप खुन्छ हाम्रो घर नजिकै फुदुङसाङे खायो भनेको रियल इस्टेटमा जाउँ। खुरमेन त्यसो भए उरी छिप खुन्छ भनेको हाम्रो घर नजिकैको केमा जाउँ त? फुदुङसाङे खायो रियल इस्टेटमा जाउँ। उरी छिप खुन्छ भनेको हाम्रो घर नजिकै ओल्सेगा सायो भनेको भाडा, मासिक भाडा पनि के हुन्छ? सस्तो छ भनेको त्यो हाम्रो घर नजिकका घरहरूमा अन्तभन्दा पनि त्यहाँ मासिक भाडा के हुन्छ? सस्तो हुन्छ भनेर भनेको चाहिँ छ। ल यहाँ चाहिँ दुईजना बिचको वार्तालाप के रहेछ? थारासी फुतागिसयो इबन छुमारी नागो खाची फुदङसाङे खाजुसेयो भनेको चाहिँ थाराजीलाई चाहिँ केही अनुरोध गर्नुपर्ने कुरा थियो। त्यो के हो भन्दा यो सप्ताहमा मसँग सँगै रियल इस्टेटमा गइदिनुहोस् न भनेर भन्छ है। रियल इस्टेट भनेको घर जग्गा कारोबार गर्ने ठाउँ अथवा घर जग्गा भाडामा खोजिदिने ठाउँलाई रियल इस्टेट भनिन्छ। हल्केसयो खुरन्दे फुदुङसाङुन ओइ खायो भन्छ। बुझे, तर पनि यो फुदुङसाङमा किन जान लाग्नु भएको, किन जान चाहनुहुन्छ भनेर चाहिँ सोधिरहेको चाहिँ छ।
है त। पुदुङसाङमा किन जाने भनेर भन्दाखेरि रियल इस्टेट किन जानुहुन्छ भन्दाखेरि उसले के भन्छ, थामदाले ओल्नुम खेयागे कुन्नायो ओल्सेका फिसास इसा आगो सिपायो भन्छ। अर्को हप्ताको यो ओनरुम, ओनरुम भनेको चाहिँ एउटा रुम, त्यसको चाहिँ सम्झौता चाहिँ सकिन्छ। यो भन्न खोजेको के बुझ्नु होला नि तपाईँले, जो चाहिँ यो मान्छे बस्ने भनेको ओनरुममा बस्ने रहेछ, त्यो चाहिँ यो मान्छे बस्ने ओनरुमको सम्झौता के रहेछ, सकिने रहेछ। त्यही भएर चाहिँ यसले इसा आगो सिपायो बस्न चाहन्छु भन्छ यहाँ। खुरोमेन त्यसो भए उरी छिप खुन्छ हाम्रो घर नजिकैको फुदुङसाङे खायो भनेको रेल स्टेसनमा जाउँ है त। खुरोमेन उरी छिप खुन्छ फुदुङसाङे खायो भन्छ। त्यसो भए हाम्रो घर नजिकैको रियल इस्टेटमा जाउँ भन्छ। उरी छिप खुन्छगा ओल्सेगा सायो, हाम्रो घर नजिकै हाम्रो घर वरिपरिका घरहरूमा के छ त ओल्से मासिक भाडा सस्तो छ भनेर भनेको छ। अर्को यहाँ थेदाबे फायो भन्छ, जवाब दिइ हेर्नुहोस् हुन्छ। छायासिनुन अन्जे फुदुङसाङे खालकयो भन्छ। छायासी भन्ने व्यक्ति कहिले रियल इस्टेटमा जाने हो भनेर भनेको छ। छायासी, छायाजी भन्ने व्यक्ति अन्जे फुदुङसाङे खालकयो कहिले रियल इस्टेटमा जाने हो भनेर चाहिँ सोधेको छ। छायासी ओइ इसाको सिपयो, छायाजी चाहिँ किन बसाइ सर्न चाहन्छ भन्छ। त्यो माथिको आधारले चाहिँ तपाईँले के गर्नु पर्यो, जवाब दिन पर्यो है। ल हागो खाच्छी भनेको र सँगै, हाम्के भनेको चाहिँ सँगै। यसको बारेमा के भन्छ, हागो खाच्छी हाम्के र सँगै हाम्के मेङसाए खेब्रा भाए भन्छ। खेरा भाए भनेको यो नाउनमा चाहिँ जोडेर खु मेङसागा त्यो नाउनले चाहिँ छिछि हानुन थेसाङ यो निर्देशन गरेको कुरालाई लक्षित गरेर अतन हेमुवा हाम्के कुनै क्रियाकलापसँग सँगै हानुन थेसामिल सँगै गरिने कामलाई चाहिँ नाथानेन्दा देखाउँछ। खाच्छी हाम्के सेङ्ग्राकाल सित्ता भन्छ। खाच्छी हाम्के नुन सेङ्ग्राकाल सित्ता भनेको खाच्छी भन्ने कुरा यो हाम्केसँग चाहिँ नजोडेर त्यसलाई के गर्न सकिन्छ, सेङ्ग्राकाल सित्ता भनेको त्यसलाई चाहिँ हटाउन सकिन्छ भनेर भनेको छ। भन्न खोजेको चाहिँ हागो खाच्छी भनेको रसँगै हो है, हागो खाच्छी भनेको रसँगै हो। अर्को हाम्के भन्ने पनि के हो त, रसँगै हो। यो भनेको चाहिँ यो हागो र खाच्छी एउटै ठाउँमा जोड्न पाइन्छ, यो हाम्केलाई चाहिँ छुट्टै जोड्न पाइन्छ। हाम्के जोडे पनि सँगै जनाउँछ। यो हागो खाच्छीको एउटै अर्थ केले जनाउँछ, हाम्केले जनाउँछ। यो हागो खाच्छीको ठाउँमा चाहिँ के जोड्न पाइन्छ, हाम्के जोड्न पाइन्छ। यो दुइटै एउटै ठाउँमा जोड्न पाइएन, कि हागो खाच्छी भन्नु पर्यो कि हाम्के भन्नु पर्यो। हागो खाच्छी आएको ठाउँमा हाम्केलाई चाहिँ हटाउने नजोड्ने भन्ने अर्थ लाग्छ। यिनीहरूको अर्थ हागो खाच्छी भनेको रसँगै अथवा हाम्के भनेको सँगै भन्ने अर्थ लाग्छ। दुइटैको अर्थ एउटै लाग्छ है। यो दुइटै ठाउँमा हागो खाच्छी र हाम्के सँगै जोड्न भएन। हागो खाच्छी एउटा ठाउँमा जोड्न पाइन्छ, एउटा मेङसासँग नाउनसँग जोड्न पाइन्छ, अनि हाम्के अर्कोसँग यो छुट्टा छुट्टै जोड्न पाइन्छ। हाम्के छुट्टै जोड्ने, हागो खाच्छी छुट्टै जोड्ने। यो चाहिँ हागो खाच्छी दुईटा सेन्टेन्स भयो, दुईटा वाक्य भए पनि सँगै जोड्न पाइन्छ। हाम्के चाहिँ यो छुट्टै जोड्ने भनेर भनेको चाहिँ छ यहाँ। त्यही हो, हागो खाच्छी हाम्के भनेको यो चाहिँ हागो खाच्छी र हाम्के भन्ने चाहिँ मेङसावा खेफ्रा भाए भनेको चाहिँ नाउनसँग जोडेर खु मेङसा गा त्यो नाउनले चाहिँ छिसिआनु निर्देशन गरेको थेसाङ लक्षित अत्तन हेमुइ कुनै काम सँग हाम्के हानुन थेसानिम भनेको हाम्के सँगै गर्नेको सट्टामा, यो चाहिँ हाम्के भनेको सँगै हो, त्यसको सट्टामा चाहिँ के गरिन्छ, नाथानेन्दा देखाइन्छ। खाच्छी वा हाम्के, यो खाच्छी र हाम्केलाई चाहिँ सेङ्ग्रा हाल्छु भनेको अलग गर्न सकिन्छ, छुट्याउन सकिन्छ भनेर भन्छ। यहाँ हेर्नुहोस् त, यहाँ खाजो हागो खाच्छी हाङ्गुगे वासयो भन्छ। यो फ्यामिलीसँग सँगै कोरिया आए, यसको ठाउँमा के चाहिँ जोड्न पाइयो, खाजो हाम्के हाङ्गुको आश्रय जोड्न नि पाइयो है। यो हाम्के भनेको सँगै, हागो खाच्छी भनेको र सँगै भन्ने अर्थ लाग्छ। यो चाहिँ दुईटा मध्ये जो जोड्दा नि हुन्छ, तर चाहिँ सँगै दुइटै ल्याउनु भएन। हागो खाच्छी चाहिँ एउटा ठाउँमा जोडिन्छ भने हाम्के अर्को ठाउँमा जोडिन्छ। हागो खाच्छी हाम्के सँगै चाहिँ नजोडेर त्यसलाई चाहिँ छुट्याउनु पर्छ, हटाउनु पर्छ भनेको अर्थ त्यसले आउँछ। हागो खाच्छी भनेको रसँग, हाम्के भनेको सँगै, दुईटा अर्थ हुन्छ, यति बुझ्नु होला। यहाँ खाजो हागो खाच्छी हाङ्गुको आश्रय भनेको परिवारसँग सँगै कोरिया आएँ भनेको है त। यहाँ छेसी दोइन फेउन भनेको चाहिँ प्रस्तुत गरेको विषय, निर्देशन गरेको विषयलाई चाहिँ हरेङ आयोग प्रयोग गरेर थेवा हेबोसेयो भनेको चाहिँ वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। छेसी दोइन भनेको चाहिँ यो निर्देशन गरेको, प्रस्तुत गरेको भन्छ यहाँ दिएको फेउन अभिव्यक्तिलाई ह्वारेङ हाई प्रयोग गरेर थेवा हेबोसे वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। साल्दा भनेको बस्नु, केमा, आफातु अपार्टमेन्टमा, स्याङ्वाल भनेको जीवन, स्याङ्वाल जीवनयापन गर्न, फ्यानिदा भनेको चाहिँ सहज हुनु, इरादा काम गर्नु, हाङ्गुक कोरिया, हाङ्गुगा छोथा भने हाङ्गुगे छोथा भनेको कोरिया के हुनु, राम्रो हुनु भनेर यहाँ चाहिँ दुईटा सेन्टेन्स छ। माथिको आधारमा हामीले तलको बनाउनु पर्ने छ। यहाँ अदिएस सालगो सिफयो भन्छ, कहाँ बस्न चाहनुहुन्छ भन्दाखेरि यहाँ के भने यहाँ आपार्ट राखेको छ। यहाँ आफातु यस सालगो सिफयो, अपार्टमेन्टमा बस्न चाहन्छु। ओए किन भन्दा स्याङ्वाल फेनेयो, स्याङ्वाल फेनेसयो भनेको यो जीवनयापन गर्न सजिलो भएकोले हो भन्छ। अपार्टमेन्टमा बस्दाखेरि सेवा सुविधा सबै हुन्छ, त्यही भएर जीवनयापन गर्न के हुन्छ, सजिलो हुन्छ भनेर भन्न खोजेको। अब त्यसको आधारले चाहिँ हामीले के भन्नु पर्यो भने अर्को हामीले के बुझ्नु पर्यो, यो बनाउनु पर्यो है। यहाँ अदिएस इराको सिफयो भनेर भन्नु पर्यो। अदिएस इराको सिफयो कहाँ काम गर्न चाहनुहुन्छ भन्दा यहाँ हाङ्गुगेस इराको सिफयो भन्नु पर्यो। यहाँ कोरियामा काम गर्न चाहन्छु भन्नु पर्यो। ओए हाङ्गुगेस इराको सिफयो अथवा ओयो किन भन्दाखेरि यहाँ चाहिँ हाङ्गुगी छोआएस भनेको कोरिया मनपर्ने भएकोले हो भनेर चाहिँ जवाब दिनु पर्यो। त्यो माथिको आधारले बनाउने, अरू केही पनि छैन यहाँ। अब यहाँ चाहिँ फारम दुईटाको फारम सिकाएको छ। फारम भनेको यो इम्पोर्टेन्ट हुन्छ, उच्चारण गर्न सिकाएको छ। दुईटा, यो दुईटा सको उच्चारण चाहिँ के हुन्छ भनेर चाहिँ यो दुईटा सको बारेमा चाहिँ उच्चारण गर्न चाहिँ सिकाएको छ। दुईटा यो सको फरक चाहिँ छुटाउन चाहिँ सिकाएको छ। यो हेरौँ। हेर्नुहोस् त, हामीले मोम ई आफे नुन भन्छ। मोमको यो भोवेल्सको इको अगाडि रहेको चाहिँ इको अगाडि आउने चाहिँ छिसो माछिल भनेको दन्तेश्वर भन्छ। यो दाँतबाट प्रनाउन्स हुने दन्तेश्वर चाहिँ यो सहहरूलाई चाहिँ दन्तेश्वर भनिन्छ। स सनुन खेङ्गु खेमुरु फारम दुईदा भन्छ। यो चाहिँ यो तालुको आवाजबाट के गरिन्छ, उच्चारण गरिन्छ भनेर भनेको छ। खेङ्गुगुङ भनेको चाहिँ तालुको बिचबाट के गरिन्छ, उच्चारण हुन्छ भनेर भन्ने चाहिँ छ यहाँ। भनेको यो चाहिँ दुईटा सलाई हामी चाहिँ दन्ते स्वर भन्छौँ। अस्ति हामी यो स्वरको बारेमा सुरु अस्ति नै पढिसकेका छौँ, कति याद गर्नुभएको छ। यो भनेको इको अगाडि रहेको चाहिँ छोची फाछिम छोची माछिमुल भनेको यो चाहिँ के हुन् त, यो दन्ते स्वरहरू हुन्। यो चाहिँ दन्ते स्वरमा पर्छ दुईटा स। यी दुईटा सलाई चाहिँ केमा उच्चारण गरिन्छ भने यो खेङ्गुगे उमुरो भनेको चाहिँ यो तालुको बिचबाट आवाज निकालेर के गरिन्छ, फारम दुईटा उच्चारण हुन्छ। अब यिनीहरूको उच्चारण कस्तो सुनिन्छ सुनौँ यहाँ। यो चाहिँ उच्चारण मात्रै हो, अरू केही पनि छैन। यिनीहरू चाहिँ दन्ते स्वरमा पर्छ भनेर भने हो। यसको पहिला पनि आइसकेको छ धेरै पटक। यो आफै सुनेर एकछिन अभ्यास गर्नुहोला, सुनेर चाहिँ कोसिस के अरे यो छुट्याउने कोसिस गर्नुहोला है त। यो लिसनिङ आफै सुन्नुहोला। अब त्यसपछि औई शब्दभण्डार दुईमा चाहिँ छुग ह्वानग्यान ख्वाल्यान औई भनेको चाहिँ छुग भनेको चाहिँ बस्ने ठाउँ, ह्वानग्याङ भनेको छुग भनेको आवास, ह्वानग्याङ भनेको वातावरण, अनि ख्वाल्यान भनेको सम्बन्धित, औई भनेको शब्द है। यो आवासको वातावरणसँग सम्बन्धित शब्दहरू भनेर भनेको छ यहाँ। ल अब यसमा चाहिँ छुग ह्वानग्यान ख्वाल्यान औई भन्छ। यो आवासको वातावरणसँग सम्बन्धित केही शब्दहरू भनेको छ। यहाँ चाहिँ नल्दा भनेको छ। नल्दा भनेको चाहिँ फराकिलो हुनु, नल्दाको अर्थ चाहिँ फराकिलो हुनु, रुम फराकिलो छ भनेको। यहाँ चाहिँ केकुथादा भनेको चाहिँ सफा हुनु, केकुथादाको अर्थ स्वच्छ सफा भन्ने अर्थ लाग्छ। छोइङादा भनेको के हुनु, शान्त हुनु। अनि छोप्ता, छोप्ता भनेको चाहिँ साँघुरो हुनु, रुम साँघुरो छ भनेको यहाँ। थरप्ता भनेको चाहिँ फोहोर हुनु। अनि सिकुरप्ता भनेको चाहिँ हल्ला हुनु, हल्ला हुनुलाई चाहिँ सिकुरप्ता भनिन्छ यहाँ। फेल्ली आधा भनेको चाहिँ सजिलो हुनु, यहाँ चाहिँ यातायातको सजिलो छ भनेको छ यहाँ। बसबाट झर्ने बित्तिकै छियाछल सबैले लायो। खेथोङ भनेको के रहेछ, यातायात, यातायातको चाहिँ सजिलो हुनु। तल चाहिँ बुल्फेनाता भनेको असजिलो हुनु भनेको बस चढेपछि यहाँ चाहिँ के छैन, छियाछल चाहिँ छैन। ल।
खेतोङको अर्थ यातायात हो, फेनलियादा सहज हुनु। यो चाहिँ छियाछल भनेको सबवे रेल, बस स्टेसन जहाँ छ त्यहीँ नै के हुन्छ, सबवे रेल स्टेसन हुन्छ। बसबाट झरेर त्यसमा चाहिँ चढ्ने हुन्छ। फेनलियादा सजिलो, खेतोङ यातायात। बोलफेनादा भनेको असहज हुनु। छोथा भनेको राम्रो हुनु है, यो चाहिँ राम्रो। छनमान भनेको दृश्य, यो चाहिँ भ्यू, जहाँ चाहिँ रुमबाट बाहिर देखिने चाहिँ कोठाबाट बाहिर देखिने चाहिँ भ्यूलाई चाहिँ के भन्दो रहेछ, छनमान। अनि छोथा राम्रो हुनु। नापुदा भनेको चाहिँ नराम्रो हुनु, खराब हुनु। त्यसपछि मान्था धेरै हुनु। फेनुई सिसल भनेको चाहिँ सजिलाका सेवा सुविधा भन्छ, जस्तै मार्ट, हस्पिटल, ब्याङ्क त्यस्ता कुराहरूको चाहिँ सुविधा है, रेस्टुरेन्ट, बार सबै कुराहरूलाई चाहिँ के भनिन्छ, फेनुई सिसल भनेको चाहिँ सेवा सुविधा, फेसिलिटिजहरू भनेको यहाँ चाहिँ फेनुई सजिलाका, सिसल भनेको सुविधा, मान्था भनेको धेरै हुनु। अनि यहाँ चाहिँ फुचोघाता भनेको अपुग हुनु। यहाँ चाहिँ केही छैन, फेङ्गोन छ, माछ छ, अरू चाहिँ केही पनि छैन। यहाँ चाहिँ यागुक छ, फेङ्गोन छ, उन्याङ छ, उचेगुक छ, मार्ट छ, यहाँ सबै छ, रेस्टुरेन्टहरू छ, कफी सप सबै छ भने यहाँ चाहिँ के छ, फुचोघाता छ, अपुग छ, केही पनि छैन। ल, मान्था धेरै हुनु, यो चाहिँ फुचोघाता अपुग हुनु। अब यहाँ खुरिम फोकु चित्र हेरेर थेवा अनुसार चाहिँ वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। छिबी खाक्का भयो भन्छ, घर नजिक छ भनेर सोध्छ। आनियो यहाँ टाढा छ भने आनियो मरयो भन्नु पऱ्यो है। टाढाले चाहिँ मल्ललाई मरयो, सरी मरयो भनिन्छ। छिबी खाक्का भयो घर नजिक छ भन्दा आनियो मरयो होइन टाढा छ भन्नु पऱ्यो। फाङ्गी अतेयो कोठा चाहिँ कस्तो छ भने सफा छ, के खुथेयो भन्नु पऱ्यो है त। फाङ्गी अतेयो कोठा कस्तो छ भन्दा के खुथेयो सफा छ भन्नु पऱ्यो। खिचुक्सा अतेयो भन्छ, खिचुक्सा अतेयो होस्टेल कस्तो छ भने नल भयो फराकिलो छ भन्नु पऱ्यो, यहाँ ठुलो छ। फेनु सिसल मानायो भन्छ, फेनु सिसल मानायो भनेको यो चाहिँ सेवा सुविधाहरू धेरै छ भन्दा आनियो फुचकेयो होइन चाहिँ अपुग छ भनेर भन्नु पऱ्यो। यहाँ छिबी खाक्कायो भन्दाखेरि आनियो मरयो भन्नु होला, यहाँ मरयो लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ फाङ्गी अतेयो कोठा कस्तो छ भने के को थियो लेख्नुहोस्, सफा छ। खिचुक्सा अतेयो होस्टेल कस्तो छ भन्दा यहाँ चाहिँ के त नल भयो फराकिलो छ लेख्नुहोस्। फेनी सिसल मानायो भन्छ, यो फेनी सिसल सेवा सुविधाहरू धेरै छ भन्दा आनियो फुजोगयो होइन चाहिँ अपुग छ भनेर चाहिँ यहाँ लेख्नु पर्यो। यो चाहिँ सार्न सक्नुहुन्छ तपाईँलाई यो बनाउन आउँदैन भने। छिबी खाक्कायो घर नजिक छ भनेको आनियो मरवयो होइन टाढा छ भनेको यहाँ। फाङ अतेयो कोठा कस्तो छ भन्दा के को थियो सफा छ भनेको यहाँ। खिचुक्सा अतेयो होस्टेल कस्तो छ भन्दा नल भयो फराकिलो छ भनेको। फेनु सिसल मानायो भन्छ, यो सेवा सुविधाहरू फेसिलिटीहरू धेरै छ भन्दा आनियो फुचो गयो होइन चाहिँ के छ त अपुग छ भनेको। यसरी चाहिँ यो बनाउनुहोस्। त्यसै गरी यो ग्रामर छ जिमान, जिमानको अर्थ चाहिँ तापनि अथवा भए पनि भन्ने अर्थ लाग्छ, यो सजिलो छ। यो जिमान भन्ने ग्रामर चाहिँ थोङसा हेयोङसाए फुचे भनेको यो एक्सन भर्बमा पनि जोडिन्छ, विशेषणमा पनि जोडिन्छ। यो एक्सन भर्ब र विशेषण दुइटैमा जोडेर आफ नेयङ थुई नेयङे भन्छ। यो अगाडिको विषयले पछाडिको विषयमा सरो फान्दे एक आपसको उल्टो कुरालाई चाहिँ थोइम भएको कुरा नाथानेन्दा देखाउँछ भनेर भन्छ। ल, जिमानको अर्थ चाहिँ के रहेछ, यता पनि अथवा भए तापनि भन्ने अर्थ लाग्छ। यसले के भन्छ, छिमान हुनु। यो जिमान भन्ने कुरा चाहिँ थोङसा एक्सन भर्ब र हेयङसा विशेषणमा चाहिँ फुछ जोडेर आफे नेयङ भनेको अगाडिको विषय ग्वासँग थुई नेयङी भनेको पछाडिको विषयसँग विषयलाई सरो एक आपसको फान्दे विपरीत कुरा, फान्देका दुन भनेको विपरीत भएको कुरा नाथानेन्दा देखाउँछ है। जीवानले के जनाउँदो रहेछ भने एक्सन भर्बमा पनि जोड्ने, विशेषणमा पनि जोड्ने, यो अगाडिको कुरा र पछाडिको दुईटा कुरा चाहिँ विपरीत छ भनेर भन्दाखेरि यसको प्रयोग गरिन्छ है। यता पनि भए तापनि तर पनि भनिन्छ नि, त्यही भएर अगाडिको विषयसँगको पछाडिको कुरा चाहिँ के छैन, मिल्दैन, उल्टो छ भन्ने वाक्यमा यसको प्रयोग गरिन्छ। जस्तै यहाँ मेप्चीमान पिरो भए तापनि है, छाक्जीमान सानो भए तापनि, थप्जीमान गर्मी भए तापनि भनेर पढिरहेछौँ नि। यहाँ के भनेको छ, उरी छिबुन हाम्रो घर चाहिँ ओल्सेगा यो मासिक भाडा फिसाजीमान महँगो भए तापनि छङमान साँच्चै छनमान भनेको दृश्य है, छनमान भनेको के रहेछ दृश्य, भ्यू, छुवायो भनेको के छ राम्रो छ। ल, उरी छिबुन हाम्रो घरको ओल्से भनेको चाहिँ मासिक भाडा, फिसाजीमान महँगो भए तापनि छनमानी दृश्य के छ त छुवायो राम्रो छ भन्छ। यहाँ खिचुक्साए होस्टेलमा फेनुइजम भनेको चाहिँ फेनुइजम खिसुक्साएस होस्टेलबाट फेनुइजम भनेको सुविधायुक्त पसल है, जहाँ चाहिँ सबै सामानहरू एउटै ठाउँमा पाउने, जहिले पनि खोल्ने पसललाई फेनुइजम भन्छ। खिसुक्साएस होस्टेलबाट फेनुइजम, यो फेनुइजम खाकापजिमान भनेको नजिक भए तापनि सिजाङ मरयो बजार चाहिँ टाढा छ। फेनुइजम चाहिँ नजिक छ तर बजार के छ टाढा छ भनेको है त। यहाँ खाकाप्ताको खाकापजिमान भनेको नजिक भए तापनि। ल इरुइल आइतबार इजिमान, आइतबार इरुइल आइतबार इजिमान भए तापनि छुल्गुन यादयो भनेको काममा जानुपर्ने हुन्छ। छुल्गुन आधा भनेको काममा जानु, छुल्गुन यादयो भनेको काममा जानुपर्ने हुन्छ। आइतबार त छुट्टी हो, तर आइतबार भए तापनि के गर्नुपर्छ, काममा जानुपर्छ भनेर भनेको छ यहाँ। ल उरी छिबुन ओल्सेगा फिसाजिमान भनेको के रहेछ, हाम्रो घरमा चाहिँ भाडा महँगो भए तापनि के छ त, मासिक भाडा महँगो भए तापनि छनमाङ दृश्य छुवायो राम्रो छ है, बाहिर देखिने भ्यूहरू राम्रो छ भन्छ। खिसुक्सा फेनुइजम भनेको खिसुक्साएस होस्टेलबाट फेनुइजम भनेको चाहिँ 24 घन्टा ओपन हुने पसल। खाकापजीमा नजिक भए तापनि सिजाङ बजार चाहिँ के छ मरयो टाढा छ भन्छ। इरुएलिजीमान भन्छ आइतबार भए तापनि, आइतबार भए तापनि के गर्नुपर्छ, छुल्गुन हेयादोयो काममा जानुपर्छ भनेर भनेको छ। आल्मानुन खसुल खुल्ला, यो मिल्ने कुरा छानेर मुन्चाङ वान्चाङ हाँस्यो वाक्य के गर्नुहोस् त पुरा गर्नुहोस् भनेको छ। यो मिल्ने कुरा छान्नुहोस् त्यसपछि वाक्य पुरा गर्नुहोस् भन्छ। ल यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ चाहिँ जिमान मात्रै जोड्ने। यहाँ उरी छिबुन खेतोङ यातायात, यहाँ चाहिँ के बनाउनु पर्यो, है आल्मानुन खसुल खुल्ला मिल्ने कुरा छानेर मुन्चाङ वन्चाङ हाँस्यो वाक्य पुरा गर्नुहोस् भन्छ। यहाँ उरी छिबुन हाम्रो घरमा खेतोङ यातायात चाहिँ ठगमान छुवायो भनेको छनमान भनेको दृश्य छुवायो राम्रो छ। यहाँ चाहिँ के भन्नु पर्यो, बुलफेन हाता भन्नु पर्यो है। त्यहाँ उरी छिबुन हाम्रो घरमा चाहिँ खेतोङ बुलफेन हाजिमान भन्नु पर्यो। खेतोङ यातायातको चाहिँ बुलफेन हाजिमान असुविधा भए तापनि, हाम्रो घरको यातायात असुविधा भए पनि छनमान छुवायो दृश्य चाहिँ के छ राम्रो छ, बाहिर देखिने भ्यूहरू के छ राम्रो छ भनेको। यहाँ होइसागा हिउगेसिल, होइसा भनेको चाहिँ कम्पनीमा हिउगेसिल इचिमान लाग्नलाई इचिमान, होइसाए कम्पनीमा हिउगेसिल इचिमान आराम गर्ने कोठा भए तापनि मेजम भनेको यो बिक्री केन्द्र भन्छ, यो मेजम अप्सयो, मेजम चाहिँ छैन भनेर भनेको छ है। मेजम भनेको एक प्रकारको पसल, यो भनेको कस्तो हुन्छ भने चाहिँ तपाईँको चाहिँ त्यहाँ एउटा सानो खालको चाहिँ मेसिन जस्तो हुन्छ, त्यहाँ चाहिँ खानेकुराहरू राखेको हुन्छ, आफै चाहिँ निकालेर खाने, त्यहाँ मान्छे हुन्न, त्यो चाहिँ खाएको बापत चाहिँ पैसा तिरेर तपाईँले खाने त्यस्तो खालको चाहिँ एउटा सिस्टम हुन्छ, त्यो चाहिँ छैन भनेको है त। यहाँ खिसुक्सा फाङ यो होस्टेलको कोठा, फाङ कोठा, यहाँ चाहिँ फिसा जिमान अरू अप्सन छ छैन है। यहाँ के भन्नु पर्यो भने खिसुक्सा फाङुन होस्टेलको कोठा छोयुङ आजिमान शान्त भए तापनि सामोसिल सिकुरयो, सामोसिल भनेको अफिस चाहिँ सिकुरयो हल्ला छ। होस्टेलको कोठा चाहिँ के छ त शान्त छ, तर चाहिँ अफिस चाहिँ के छ हल्ला छ भनेको यहाँ। वान रुम, वान रुम भनेको single room, one room, one room one रुमको ओल्सेगा भनेको मासिक भाडा के भए तापनि यहाँ फिसाजिमान महँगो भए तापनि नलको फराकिलो र के को दियो भनेको चाहिँ यो चाहिँ सफा छ। यहाँ चाहिँ तपाईँले के जोड्नु होला भने बुलफेन हाजिमान जोड्नु होला, यो फुलफेन हाजिमान जोड्नु होला। यहाँ उरी छिबुन हाम्रो घरमा चाहिँ खेतोङ यातायातको पुलफेन हाजिमान समस्या भए तापनि यातायातको असुविधा भए पनि छनमानी भनेको दृश्य छुवायो राम्रो छ भनेको यहाँ। होइसाए हिउगेसिरुन कम्पनीमा आराम गर्ने कोठा इच्चिमान इत्तालाई इच्चिमान भए तापनि मेजम अप्सयो भनेको यो चाहिँ एक प्रकारको यो सामान बेच्ने भनेको त्यहाँ चाहिँ मान्छे नभए तापनि त्यो जुन चाहिँ मेजमको अर्थ खास बिक्री केन्द्र भन्छ, कुनै पनि सामान सेल्स गर्ने ठाउँलाई मेजम भन्छ। अब खिसुक्सामा कस्तो आराम गर्ने कोठामा कस्तो मेजम हुन्छ भने त्यहाँ चाहिँ आफूलाई खान मन लागेको सामानहरू चाहिँ त्यहाँ सानो एउटा मेसिन हुन्छ, त्यहाँ चाहिँ चिसोहरू अथवा चाहिँ कुनै यो प्याकेजिङ खानाहरू त्यसमा राखेको हुन्छ, आफूलाई चाहिँ खान मन लागेको कुरा चाहिँ त्यसमा चाहिँ पैसा हाल्यो भने दिन्छ, अटोमेटिक दिन्छ, त्यस्तो खालको चाहिँ सुविधा छैन भनेको यहाँ। खिसुक्सा फाङ भनेको होस्टेलको कोठा के हो छोयोङ आधा शान्त हुनुलाई छोयोङ आजीमान शान्त भए तापनि सामुसिल भनेको अफिसमा चाहिँ के छ सिकुरोयो हल्ला छ भनेर भन्नु पर्यो। त्यसै गरी यी वान रुम, यो वान रुम चाहिँ ओल्सेगा मासिक भाडा फिसाजीमान महँगो भए तापनि नलगो फराकिलो र के कुदै सफा छ भनेर भन्नु पर्यो। आल्माजुन खसुल मिल्ने कुरामा चाहिँ एन्गेल आस्यो जो आल्माजुन खसुल मिल्ने कुरामा एन्गेल हागो जोडा मिलाएर मुन्जाङ सुसे वाक्य लेख्नुहोस् भन्छ। यो मिल्ने कुरामा चाहिँ जोडा मिलाएर वाक्य चाहिँ लेख्नुहोस् भनेर भन्छ। अझै फापासयो भने चाहिँ सोधेको छ। अझै फापासयो हिजो व्यस्त हुनुहुन्थ्यो भनेर भन्छ है। अझै फापासयो हिजो व्यस्त थिए हुनुहुन्थ्यो भन्छ। हिजो व्यस्त हुनुहुन्थ्यो भनेपछि के होला? अझै फापासयो हिजो व्यस्त थिए ओनुल हानगावयो आज के छ त फुर्सदिलो छु भनेर भन्नु पर्यो। दुईटालाई बनाउनु पर्ने छ नि, त्यही भएर यहाँ के भन्नु पर्यो? अझै फाप्पाजीमान हिजो व्यस्त भए तापनि ओनुल हानगायो आज फुर्सदिलो छु भनेर बनाउनु पर्यो दुईटालाई। यहाँ छुमारियो सप्तान्न हो छुल्गुने आयो काममा जानुपर्छ, यसलाई के भन्नु पर्यो? छुमाल इजीमान सप्तान्न भए तापनि यो छुल्गुन याद हो काममा जानुपर्छ, यसरी बनाउनु पर्यो। ओल्सेगा फिसाजीमान यो ओल्से चाहिँ महँगो भए तापनि फ्यानुई सिसल मानायो सेवा सुविधाहरू के छ धेरै छ, यसरी जोड्ने हो। छिया छरेक भनेको सबै रेल स्टेसन मल्जीमान, छिया छरेक मल्जीमान सबै रेल स्टेसन टाढा भए तापनि फसु छङ्युजाङ खाक्कायो बस स्टेसन के रहेछ नजिक छ। पहिले यसलाई जोडा मिलाउने, यो जोडा मिलाएर चाहिँ तल चाहिँ सेन्टेन्स बनाउने है। यो केसँग चाहिँ मिलाउँदाखेरि सेन्टेन्स बनाउन सजिलो हुन्छ, त्यो चाहिँ हेर्ने। यहाँ अझै फापुदालाई के भन्नु पर्यो? अझै फापुजीमान लेख्ने है त। अझै फापुजीमान हिजो बिजी भए तापनि ओनुल हानगावयो आज फुर्सदिलो छु लेख्ने एक नम्बरमा। दुई नम्बरमा के लेख्नु पर्यो? छुमारीजीमान सप्तान्न भए तापनि छुल्गुन हेयादयो काममा जानुपर्छ लेख्नु पर्यो। तिनमा ओल्सेगा फिसाजीमान ओल्से महँगो भए तापनि मासिक भाडा महँगो भए तापनि के भन्नु पर्यो त? फेनुई सिसल मानायो सेवा सुविधाहरू धेरै छ भन्नु पर्यो। यहाँ छिया छलेक सबै रेल स्टेसन मल्जीमान टाढा भए तापनि के गर्नुपर्ने हुन्छ त? छिया छरेक सबै रेल स्टेसन मल्जीमान टाढा भए तापनि फसी छङ्नुजाङ खाकायो बस स्टेसन के छ त नजिक छ भनेर भनेको छ। अब यहाँबाट यहाँ अझ धेरै नै टाइम भइसकेको छ, यहाँ यो लामो भइसक्यो, 1 घन्टा 12 मिनट भइहाल्यो है त। म यो चाहिँ आफै एकछिन हेर्नुहोला, यो भिडियो तपाईँहरूले चाहिँ यो आफै यो बनाउने कोसिस गर्नुहोला। अर्को भिडियोमा म यो कम्प्लिट गरेर यो भरेर त्यसपछि हामी चाहिँ थेवा 2, त्यसपछि हामी के पनि पढ्छौँ भने मुनावा छङ्गु पनि अर्को भिडियोमा पढ्नेछौँ। ल, यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद है त। अनि अर्को भिडियोमा हामी चाहिँ हाङ्गुक छुग हेङथे कोरियाको आवासका प्रकारको बारेमा पढ्ने चाहिँ छौँ, यो इम्पोर्टेन्ट छ। अनि यो चाहिँ अहिलेको जुन हामी खाली ठाउँमा भर्ने चाहिँ छ, बनाउने छ, यो तपाईँले आफै बनाउने कोसिस गर्नुहोला।